साथीहरू हुनुहुन्छ। र ठिकै छ, अब हामी सुरु गर्छौँ। अब धेरै वेट चाहिँ हामी गर्दैनौँ। र विशेष गरी हामीले यो फिडब्याक सेसनमा तपाईँहरूलाई आज बिहान भएको तपाईँको अब्जेक्टिभतर्फका प्रश्नपत्रहरूलाई सुरुमा म फोकस गर्छु, अनि त्यसपछि हामी रिटन पर्सपेक्टिभमा कति भ्याइन्छ हामी त्यसमा जाउँला। र विशेष त अब तपाईँहरूको यो फिडब्याक सेसनमा हामीले धेरैजसो जुन अब्जेक्टिभतर्फको क्वेसन बाट मैले सेयर गर्दा पहिला स्क्रिन सेयर गरौँ, अनि त्यसपछि हामी त्यसमा चाहिँ प्रवेश गर्छौँ। यसमा 1 नम्बरको प्रश्नमा राखिएको छ, मत्स्य पालनको लागि आयात सिफारिस नभएको माछाको जात कुन हो भनेर भनेको छ। अब यो आयात सिफारिसको अर्थ के हो पहिला त्यो बुझौँ। आयात सिफारिस भनेको नेपाल सरकारले विशेष गरी आएर कुन माछा ल्याउन हुँदैन भनेर भनेको अवस्थालाई चाहिँ आयात सिफारिस नभएको बुझिन्छ। र विशेष गरी अब नेपाल सरकारले चाहिँ यसमा सबै किसिमका माछाका जातहरू चाहिँ ल्याउन चाहिँ पाइन्छ, तर मागुर माछा ल्याउन पाइँदैन भन्ने कुराहरू तपाईँहरूलाई थ्योरीमा मैले पढाइसकेको छु भनेर तपाईँहरूलाई राखिसकेको हुनाले सबै साथीहरूले यसमा सी एन्सर लगाउनु भएको छ। ठिक छ, यो तपाईँहरू सबैजनाको यो मिलेको छ। त्यसै गरी अर्को क्वेसन छ तपाईँको 2 नम्बरको प्रश्नमा। अब हामी जाउँ। 2 नम्बरको प्रश्नमा छ, हालसम्म अनुसन्धान तथा अध्ययन कामबाट नेपालमा कति जातका माछा पाइएको छ भनेर भनिएको चाहिँ छ। यसमा चाहिँ विशेष गरी 125, 150, 160 र 232 भनेर चारवटा अप्सन दिएको छ। त्यसमध्ये तपाईँहरूको के छ त यसमा हेरौँ। र यसमा साथीहरू सबैजनाले चाहिँ डी लगाउनु भएको छ। यसमा यो पनि तपाईँहरूको चाहिँ एकदम सान्दुरे क्वेसन हो। विशेष गरी अब तपाईँ हामीले सबैजनाले अहिले चाहिँ 232 प्रजातिको चाहिँ हामीसँग चाहिँ माछाहरू रहेको छ भन्ने कुराहरू हामीले पढेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो 232 प्रजातिको माछाहरूको जातमा 16वटा चाहिँ हामीसँग विशेष गरी यो नेपालमा मात्र पाइने माछाका प्रजातिमा पर्छ 16वटा भने बाँकी चाहिँ तपाईँको चाहिँ 216वटा भनेको चाहिँ भनौँ न हाम्रो चाहिँ यो के भन्छ अरे उसको एउटा यो नेपालमा पनि पाइने माछाको जातमा पर्छ। त्यही भएर लोकल जात 232मा चाहिँ 216 प्लस नेपालमा मात्र पाइने रैथाने जात भनेर भन्यो भने 16वटा गरेर त्यसरी चाहिँ 232 तपाईँको चाहिँ हो भएको हो भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नु होला है। त्यसपछि अब हामी 3 नम्बरको प्रश्नमा जाँदैछौँ। 3 नम्बरको प्रश्नमा छ यो तलका मध्ये कुन कृषि प्रसारमा उपयोग गरिने तरिका हो भनेर भनेको छ। यसमा चाहिँ अब 1 नम्बरमा छ तरिका प्रदर्शनी भनेर भनेको छ, 2 नम्बरमा चाहिँ नतिजा प्रदर्शनी, 3 नम्बरमा मिनी किट प्रदर्शनी र 4 नम्बरमा माथिका सबै भनेर आएको चाहिँ छ। यसमा चाहिँ अब विशेष गरी अब तपाईँको चाहिँ प्रसारका विधि कुन हो भनेर भनेको छ कृषिमा प्रयोग हुने। त्यही भएर यसमा साथीहरू सबैजनाले भनौँ न डी धेरैले लाउनु भएको छ, कसैले ए पनि लाउनु भएको छ। यो के भन्छ अरे ए र डीमा झुकिराख्नु भएको छ है। 232 यस्तो छ भाइ बहिनी हो, यो जुन 2 नम्बरको प्रश्न छ नि, 252 अप्सन त दिँदै दिएन होइन, 252 अप्सन दिँदै दिएन। यो तपाईँहरूको पुरानो सेटबाट सोध्यो क्वेसन है, कहिलेकाहीँ त 10 वर्ष अगाडिको डेटा पनि लोकसेवाले सोधिदिन्छ होइन, मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई। विशेष गरी कस्तो हुन्छ त भन्दाखेरि चाहिँ धेरैजसो हकमा तपाईँको यो के भन्छ अरे यो प्रक्रियागत तरिकाहरूमा चाहिँ 232 2075-76को डाटा हो 232 है, 232 75-76 हो। र 2077-78 र अहिलेको 80-81मा पनि दुई हजार के अरे 80-81मा पनि 252 भएको छ। अब 252 अप्सन दिएको भए मैले 252मा चाहिँ 232 के अरे 236 प्लस 16 भनेर पढाउँथेँ। अब 232 मात्रै दिएको छ भने 16 त हामीसँग भएको रैथाने जात त पहिल्यैदेखि छ र बाँकी 16 232मा घटाइदियो भने 216 हुन्छ। त्यो अवस्थाको लागि चाहिँ त्यतिखेरको डाटाको लागि चाहिँ 216 प्लस दुई के अरे 16 गरेर 232 भएको हो। तपाईँहरू सायद किताबमा तिनटै डाटा राखिदिएको छु मैले है, भेटनरी लाइभस्टक सारथीको 5वटा संस्करणमा हेर्नुहुन्छ भने तिनटै तथ्याङ्क राखिदिएको छु।
किन भन्दाखेरि कहिले कुन तथ्याङ्क सोध्छ, कहिले कुन तथ्याङ्क सोध्छ भन्न सकिँदैन। अब यस्तो अप्सनको हकमा बुझाउँदाखेरि त मैले 216 र 16 भन्नै पर्छ, तर रियलमा तपाईँले जुन भन्नुभएको छ 252 नै हो है, तर अप्सन दिएन नि त, नदिएपछि त अब 252को ठाउँमा 232 जाँदाखेरि त्यसलाई डिस्क्राइब गर्दा 216 र 16 गरेर गरेको, तर रियलमा भन्नुहुन्छ नि अहिले चाहिँ बढेर चाहिँ 252 भएको छ र 252मा 16 त रहिथानै छ, अहिले पनि 16 नै छ। अब स्थानीय अलिकति बढेर गयो, 236 भइसकेको छ अहिले स्थानीय है भाइ। ल अब यो 3 नम्बरमा 1 र डीमा झुकिराख्नु भएको छ साथीहरूले, ए र डीमा तरिका प्रदर्शनी भन्नुभएको छ। कृषि प्रसारमा प्रयोग गर्ने सबैभन्दा राम्रो तरिका भनेर क्वेसन सोधेको छैन, कृषि प्रसारमा प्रयोग गर्ने तरिका के हो भनेर सोधेको छ। त्यही भएर कृषि प्रसारमा हामीले तिनटै विधि युज गर्छौँ, तरिका प्रदर्शनी गर्छौँ, नतिजा प्रदर्शनी गर्छौँ, मिनिकिट प्रदर्शनी गर्छौँ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ हामीले माथिका सबैलाई मान्नुपर्छ है। यो चाहिँ तपाईँको चाहिँ यो तिनटै भएको भएर हो। त्यसपछि आएर 4 नम्बरको क्वेसन छ, जिल्ला प्रोफाइल, डिस्ट्रिक्ट प्रोफाइल कृषि पशु विकास आयोजनाको कुन चरणमा बढी सहयोगी हुन सक्छ भनेर भनेको छ। अब यसमा 1 नम्बरमा छ आयोजना तर्जुमा है। अब क्वेसन पहिला बुझौँ। जिल्ला प्रोफाइल भनेको कृषि र पशु विकासको आयोजनाहरू तयार गर्दाखेरि कुन एरियामा चाहिँ त्यो कृषि आयोजना अथवा पशु सेवा विकास आयोजनाहरू लाने भन्ने कुराहरूको हकमा चाहिँ जिल्ला प्रोफाइल तयार गर्ने चलन छ। जुन जिल्ला अलिकति दुर्गम, अलिकति चाहिँ विकसित नभएको छ भने त्यस्ता जिल्लाहरूमा आयोजनाहरू लगेर त्यो जिल्लालाई विकसित गर्ने सरकारको लक्ष्य हुन्छ, ठिक छ। त्यही भएर जिल्ला प्रोफाइल चाहिँ कुन चरणमा बढी सहयोगी हुन्छ त भन्दा आयोजना तर्जुमा भनेर 1 नम्बरमा लेखिएको छ, आयोजना कार्यान्वयन भनेको छ, अनुगमन निरीक्षण र आयोजना मूल्याङ्कन भनेको छ। अब विशेष गरी आएर चाहिँ सुरुवाती अवस्थामा नै आयोजना ल्याउने चरणमा नै चाहिँ तपाईँको चाहिँ डिस्ट्रिक्ट प्रोफाइल लिनुपर्छ। आयोजना आइसके पछाडि कार्यान्वयनमा जाने बेलामा ल्याउन हुँदैन कहिले पनि। त्यही भएर यसको अप्सनमा चाहिँ तपाईँहरूले चाहिँ आयोजना तर्जुमामा मैले चाहिँ राखिदिएको छु। साथीहरू सबैजनाले यसमा त्यही मान्नु भएको छ है। यो बुझ्नु होला, कुनै पनि आयोजना ल्याउनुभन्दा अगाडि त्यो ठाउँको बारेमा विस्तृत अध्ययन गरिन्छ भने त्यसलाई आयोजना तर्जुमा भनेर भनिन्छ है। त्यसरी चाहिँ हामीले आयोजना तर्जुमा गर्दाखेरि यो ल्याइराखेका हुन्छौँ। अर्को छ पिएच र कलर अफ मास्टाइटिस मिल्क भनेको छ। मास्टाइटिस भएको बेलामा दुधको पिएच कति हुन्छ, बढेर जान्छ भनेर हामीले भनेको थियौँ र दुध कस्तो कलरको हुन्छ त्यो कुराहरू पनि तपाईँलाई चाहिँ मैले यसमा भनौँ न लिटमस पेपरहरूबाट चाहिँ रातोबाट के अरे पहेँलो लिटमस पेपरलाई हल्का तपाईँको निलो रङमा परिणत गर्न सक्छ अथवा ग्रिनिस येल्लो कलरमा चेन्ज गर्न सक्छ भने त्यो चाहिँ मास्टाइटिस हो भन्ने बुझिन्छ भनेको थिएँ हो। त्यही भएर यो पिएच र कलर मास्टाइटिसमा कस्तो हुन्छ भन्यो भने 1 नम्बरमा छ 7.4 पिएच र ब्लू र पर्पल कलरको लिटमस पेपर अथवा पिएच के अरे कलर दुधको, यो दुधको कलर भन्दा पनि यो चाहिँ लिटमस पेपरको कलरको चेन्जको कुरा गरे हो है साथीहरू। त्यसै गरी 6 to 8 blue र पर्पल भनेको छ। 6 to 8 पुरै हुने भएन। अब जेनरली पिएच चाहिँ थुनेलोमा के हुन्छ त भन्दाखेरि चाहिँ अलिकति बढेर जान्छ भनेर तपाईँहरूलाई भनिराखेको छु। त्यही भएर पिएच बढेर गएको हकमा चाहिँ हामीले यसमा के टिक लगाउनुपर्छ त भन्दाखेरि चाहिँ धेरैजसो हकमा हामीले यसमा विशेष गरी तपाईँको चाहिँ ए नम्बरलाई टिक लाउनुपर्छ र डी नम्बरमा टिक लाउनुपर्छ। बी यो दुईवटा त नर्मल मिल्कको पिएच हो, त्यो चाहिँ मिल्दैन बी र सी, किन भन्दा नर्मल दुधको पिएच 6.4देखि 6.8सम्म हुन्छ। अब 6.4देखि 6.8सम्मको पिएचमा तपाईँको नर्मल हो भने त त्यो मास्टाइटिसको समस्या होइन, त्यो त नर्मल भइसक्यो, मास्टाइटिस त रोग हो। भनेपछि अब तपाईँले यसरी छुट्याउँदाखेरि ए र डीमा मिल्नुपर्छ र ए र डीमा पनि तपाईँको चाहिँ बेस्ट एन्सर के हो त भन्दाखेरि अब कलर हेर्ने कि कलर चाहिँ तपाईँलाई भनेको छु, निलो कलरको लिटमस पेपरलाई ब्लू कलरमा चेन्ज गर्छ क्रोनिक मास्टाइटिसको केसमा भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त मास्टाइटिस भन्छौँ है। अथवा ग्रिनिस येल्लो कलर भएको भए चाहिँ यो पनि मिल्थ्यो, तर यो येल्लो मात्रै राख्दैछ, त्यही भएर यसमा चाहिँ बेस्ट एन्सर चाहिँ यसलाई मानेको, ठिक छ। यसरी छुट्याउनुपर्छ। 6 नम्बरको छ vegetable cultivation in the off season in the hills is भनेर भनेको छ। भनेको चाहिँ हिल्ली रिजन भनेको चाहिँ उच्च पहाडी क्षेत्रहरूमा विशेष गरी आएर चाहिँ अफ सिजनमा भेजिटेबल कल्टिभेसन गर्नु के भनिन्छ त, त्यो भन्न खोजेको हो यो। यसमा चाहिँ अब यो चाहिँ हाइली प्रोफिटेबल भेजिटेबल हो, त्यो लेस प्रोफिटेबल, not suitable र नन अफ the above भनेको छ। अफ सिजनमा कुनै पनि भेजिटेबल तपाईँले बनाउँदै हुनुहुन्छ भने त्यो चाहिँ सबैभन्दा राम्रो हाइली प्रोफिटेबलमा जान्छ। किन भन्दाखेरि अफ सिजन भनेकै तपाईँको के हो त भन्दाखेरि चाहिँ हाइली प्रोफिटेबलको कन्डिसन हो भनेर बुझ्नु होला।
किन त भन्दाखेरि यो अफ सिजनको बेलामा जस्तै अहिले टमाईको काउली हेर्नुहोस् त, अहिले 140 रुपियाँ किलो काउली छ। यही काउली चाहिँ तपाईँको चाहिँ यो अहिले अफ सिजन हो नि त, अब जाडोपछि काउलीको सिजन सुरु हुन्छ, त्यतिखेर 20 रुपियाँ किलो 10 रुपियाँ किलोमा जान्छ। किन त भन्दाखेरि अफ सिजनमा मान्छेको डिमान्ड हाई हुन्छ, त्यो नयाँ चिज बजारमा आएको हुन्छ, त्यो सजिलो हुन्छ र त्यो चाहिँ धेरै चाहिँ महँगोमा बिक्री हुन्छ। काउलीकै इक्जाम्पल लिउँ न हो। त्यस्तै गरी आएर चाहिँ दसैँ तिहारको बेलामा चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त फलफुलहरूको केसहरूमा चाहिँ केरा चाहिँ दसैँमा व्यापक रूपमा उत्पादन हुन्छ, अफ सिजन भेजिटेबल हो नि त केरा, मतलब फ्रुट्स हो भने त्यो केरा चाहिँ दसैँमा बडा सस्तो हुन्छ। तर दसैँ पछाडिको समयमा तपाईँ केरा किन्न जानुहोस्, एउटै केरालाई 150 रुपियाँ दर्जन भनेर भन्छ। दसैँको बेलामा तपाईँ 50-60 रुपियाँमा पनि आइपुग्छ। भनेपछि अफ सिजनमा कुनै पनि भेजिटेबलहरू तपाईँले कल्टिभेसन गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ हाइली प्रोफिटेबल हो भन्ने कुराहरू चाहिँ तपाईँले यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ ए नम्बरलाई मान्नुपर्छ है, अफ सिजनको चिजहरू चाहिँ महँगो हुन्छ। अर्को छ नेपालीहरूको आय स्रोतको मुख्य पेसा के रहेको छ भन्छ। यसमा चर्चा मैले गरिनँ, डाइरेक्ट कृषिमा टिक लाउनुहोस् है, कृषि प्रधान देश हो है, त्यही भएर यसमा चाहिँ चर्चा मैले धेरै गरिनँ। यस्ता यस्ता क्वेसनहरू सोधेर पनि तपाईँलाई चाहिँ क्वेसनहरू लोकसेवाले झुक्याइराखेको हुन्छ। ल, 8 नम्बरको क्वेसन छ, कुनै पनि कृषि प्रसार विधि छनौटको मुख्य आधार के हो? कृषि प्रसार विधिमा छनौटको मुख्य आधारहरूमा चाहिँ कृषि प्रसार विधिहरू छनौटको मुख्य आधार भनेको कृषकको चाहना अनुसार हो कि कर्मचारीको चाहना अनुसार हो कि स्थानीयको आवश्यकता अनुसार हो कि पैसाको उपलब्धता अनुसार हो त? कुनै पनि कृषि प्रसारका विधिहरू ल्याउनु भयो, जस्तै मैले कुनै तालिम गर्न लाएँ बाख्रा पालन अथवा कुखुरा पालन, अथवा चाहिँ मैले चाहिँ कुखुरा र बाख्राको चाहिँ मैले एक्सपोजर एउटा चाहिँ के भन्छ अरे, के भन्छ त्यसलाई, महोत्सव भन्छ होइन, महोत्सव राख्न लागे है, कुखुरा पोल्ट्री एक्सपो भन्छ होइन, त्यस्ता महोत्सवहरू राख्न थाल्यो भने त्यो कसको चाहना कसरी छनौट गरिन्छ त्यो राख्नुपर्छ त्यो कार्यक्रम भन्नु, कृषकको चाहना अनुसार राखिया हो कि कर्मचारीको चाहना अनुसार राखिया हो कि अथवा स्थानीयको आवश्यकता अनुसार राखिया हो कि पैसाको उपलब्धता अनुसार भन्यो भने सबै दियो भने अल अप्सन जानुपर्छ यस्तोमा। तर सबै अप्सन नदिएको हकमा विशेष गरी के लगाउनु पर्छ त भन्ने कुराहरूमा तपाईँहरूको अप्सन हेर्दाखेरि 8 नम्बरको चाहिँ ए लगाउनु भएको छ र सी पनि लगाउनु भएको छ, ए लगाउनु भएको छ, सी लगाउनु भएको छ, ठिक छ। अब यसको चाहिँ राइट एन्सर चाहिँ सी मान्छौँ हामी यतिखेर, किन भन्दाखेरि चाहिँ कृषकको चाहना त भनौँ न धेरै हुन्छ, सबै पुरा गर्न सकिँदैन। कर्मचारीको पनि चाहना धेरै हुन्छ, सबै पुरा गर्न सकिँदैन। बट कतिपय केसहरूमा स्थानीयको चाहना बढी हुन्छ। अब स्थानीयको चाहना चाहिँ स्थानीयको मर्का बुझ्नुपर्छ, किन भन्दा स्थानीय तहमा किसान नै हो, त्यही भएर चाहिँ स्थानीयको आवश्यकता अनुसार चाहिँ तपाईँले गर्ने होइन। कृषकको चाहना त कसैले माउरी पालेको होला, माउरी पाल्ने किसानले महको प्रदर्शनी गर्नुपर्छ भन्छ, महको तालिम दिन भन्छ। कसैले चाहिँ तपाईँको चाहिँ बाख्रा पालन गर्यो होला, होइन होइन बाख्राको कति धेरै प्रोडक्टहरू छ, चिज पनि छ, बाख्राको पस्मिना छ, बाख्राको मासु छ, बाख्राको खुरहरू, यिनीहरूबाट चाहिँ तपाईँको चाहिँ विभिन्न अर्नामेन्टल पर्पजहरू हुन्छ। हामी त बाख्राको एक्सपो गर्न चाहन्छौँ भन्ला किसानले। कतिपयले कुखुराको चाहिँ दिमाग खराब गरेर कुखुरा गर्नुहोस् भन्छ, मैले यो पालेको छु भन्छ। अनि किसान अनुसार जाने हो भने त तपाईँ सहन सक्नुहुन्न, गर्न सक्नुहुन्न। तर स्थानीयको आवश्यकता अनुसार भनेको त्यो ठाउँ के चाहिँ कमोडिटीको लागि सुइटेबल छ, सो अनुसारको प्रसार विधि त्यहाँ लगिदियो भने त्यसले चाहिँ धेरै मान्छे लाभान्वित हुन्छ भन्ने उद्देश्यलाई ख्याल गरेर यसको राइट एन्सर चाहिँ सी मानेको। 9 नम्बरको कुरा छ, तलका घाँसमध्ये कुन चाहिँ अकोसे होइन भनेर भनेको छ। अब कोसे र अकोसे घाँसहरूको फरक छुट्याउने कुराहरू चाहिँ तपाईँहरूलाई मैले भनि पनि सकेको छु। अब कुन चाहिँ अकोसे होइन भनेर क्वेसन सोधेको छ है। अब यसमा 1 नम्बरमा छ तपाईँको चाहिँ 9 नम्बरको चाहिँ किक्यू है, किक्यू भनेको छ, कक्सफुट भनेको छ, जय भनेको छ र भेज भनेर भनेको छ है। अब यसमा चाहिँ विशेष गरी आएर नर्मल्ली चाहिँ अब हामीले चाहिँ यो घाँसहरूमा हेर्नुहुन्छ भने चारवटा अप्सनमा तपाईँको अप्सन के छ त, तपाईँले के लगाउनु भएको छ त, डी लगाउनु भएको छ, सबैले डी लगाउनु भएको छ, ठिक छ है। जय घाँस, कक्सफुट घाँस, के के घाँस सबै चाहिँ कोसे घाँस हो है। अनि के अरे यो के अरे अकोसे घाँस हो, किक्यू, कक्सफुट, जय सबै अकोसे हो। तर भेज भनेको जोइन्ट भेज र भेज यो दुईटा चाहिँ कोसे घाँस हो। तराई र मध्य पहाडदेखि तराई र उच्च मध्य पहाडसम्म लगाइन्छ विशेष गरी यो घाँस। विशेष त अब तपाईँले चाहिँ यो घाँसलाई चाहिँ गर्मी मौसममा लाउन सक्नुहुन्छ, समर ग्रास हो यो है, भेज, ठिक छ। त्यही भएर यसको राइट एन्सर चाहिँ अकोसे कुन होइन भनेर क्वेसन सोधेको छ। सबै अकोसे हो, खालि एउटा भेज मात्रै चाहिँ अकोसे होइन है। यसरी जानु होला यसमा।
त्यसपछि 10 नम्बरको क्वेसन छ, pH and color of normal milk is भनेको छ है। नर्मल दुधको पिएच र कलर कस्तो हुन्छ त? अघि माथि पनि कुरा प्रसङ्ग चलिसक्यो। नर्मल दुधको कलर चाहिँ अब तपाईँ मस्टाइटिसमा दुधको कलर कस्तो हुन्छ? ब्लू र पर्पल कलर हुन्छ भन्ने माथि आइसक्यो भने अब नर्मलमा कस्तो हुन्छ भन्यो भने नर्मल मिल्कको दुधको पिएच चाहिँ 6देखि 6.8 है, रेन्जमा छ नि त। मैले 6.4देखि 6.8 बेस्ट हो भनेको थिएँ। डाइरेक्ट 6.8 दियो भने फेरि गाईको दुध मानिँदैन। यो चाहिँ गाईको दुधको चाहिँ 6.4देखि 6.6 हो र भैँसीको दुधको 6.6देखि 6.8 हो भनेपछि यसले त गाईलाई बाइपास गर्यो। तर 6देखि 6.8 भनेको त्यसले सबैलाई मिलायो, गाईलाई पनि मिलायो, भैँसीलाई पनि मिलायो। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले सीलाई मान्नुपर्छ। यो अगाडि नै चर्चा धेरै भइसकेको भएर मैले यसमा साथीहरूको अप्सन चाहिँ यही नै लागेको देखेँ र यसमा मैले धेरै कुरा गरिनँ है। अघि थुनेलोमा आइसक्यो धेरै कुराहरू। 11 नम्बरमा छ, कुटमिरो कुन उचाइसम्म पाइने डाले घाँस हो भनेर क्वेसन सोधेको छ। अब कुटमिरो विशेष गरी अब हामीले चाहिँ यो भनौँ न कति मिटरसम्मको हाइटमा लगाउँछौँ भनेको छ। 1 नम्बरमा छ, 11 नम्बरको क्वेसनको एमा छ 100देखि 1800 मिटर भनेर भनेको छ। 2 नम्बरमा 2000देखि 3000 छ। यो 100 होइन है साथी हो, 1000 हो, 100 पो भएछ त, यो 1000 हो है, 1000 भन्नुपर्ने, 100 पो भएछ, बिग्रिएको छ है अप्सन ए है। 1000देखि 1800 मिटर भन्न खोजे अब यसले। अब 200देखि के अरे 2000देखि 3000 यो यसरी छ। अब कुटमिरोहरू भनेको अब हामीले चाहिँ नर्मल्ली कति हाइटमा लगाउँछौँ त भनेर अप्सनहरूमा तपाईँहरूको यहाँ राखेको छ। के त भन्दाखेरि ए नम्बर लगाउनु भएको छ। काउ मिल्कको पिएच कति भन्नुभयो? काउ मिल्कको पिएच भनेको 6.4देखि 6.6 हो भाइ है। भैँसीको चाहिँ 6.6देखि 6.8 हो। दुइटैलाई मिलाएर चाहिँ राइट एन्सर सी मान्या हो। ल अब ठिक छ, यसमा ए मान्नु भएको छ कुटमिरोको सबैले, ठिक छ, यसको राइट एन्सर ए नै हो। 1000देखि 1800 मिटरसम्मको हाइटमा चाहिँ हामीले कुटमिरो सजिलै तरिकाले हुर्काउन सक्ने डाले घाँसको रूपमा हामीले लिन्छौँ। 12 नम्बरको प्रश्न छ, पाडापाडी र बाछा बाछीको फिते जुका कुन हो भनेर क्वेसन सोधेको छ। 1 नम्बरमा छ इकाइनोकोकस, 2 नम्बरमा छ टेनिया, 3 नम्बरमा छ डाइफाइलिडियम क्यानिनम र 4 नम्बरमा छ मोनेक्जिया है। अब विशेष गरी आएर चाहिँ पाडापाडीलाई बढी असर गर्ने फिते जुकाको नाम भनेर भनेको छ। अब यसमा चाहिँ विशेष गरी अब हामीले चाहिँ चारवटा अप्सनमा तपाईँहरूको चाहिँ धेरैजना साथीहरूले यसमा के लगाउनु भएको छ त, त्यतातिर जाँदाखेरि साथीहरूले डी लाउनु भएको छ, ए लाउनु भएको छ, ठिक छ है, दुईटामा झुकिनु भएको छ, म क्लियर गर्छु। इकाइनोकोकस पनि फिते जुका नै हो, मोनेक्जिया पनि फिते जुका नै हो होइन। अब यो टेनियाहरू पनि फिते जुका नै हो, डाइफाइलिडियम क्यानिनम पनि हो। अब यो सबै फिते जुका हो भने चाहिँ अब मोनेक्जियाको हक र एकाइनोकोकसमा तपाईँ झुकिराख्नु भएको छ। एकाइनोकोकसले विशेष गरी कुकुरहरूलाई बढी असर गरेको पाइएको छ, तर मोनेक्जियाले बाख्रा, गाई, भैँसीलाई बढी असर गरेको पाइएको छ। त्यही भएर चाहिँ यसमा चाहिँ क्वेसनले सोधेको पाडाबाडी र बाछा बाछीको क्वेसन हो, त्यो जानेको चाहिँ क्याटलहरूलाई भन्न खोजेको हुनाले हामीले यसमा चाहिँ राइट एन्सर मोनेक्जियालाई मान्नुपर्छ है। जात स्पेसिफिक हामी जाँदाखेरि यसको राइट एन्सर डी हुन्छ। त्यसपछि 13 नम्बरमा छ, सामान्यतया गाई भैँसीले ब्याएको कति घन्टाभित्र साल खसाल्छ होइन। साल खसालेमा के अरे साल नखसालेमा साल अड्केको बुझ्नुपर्छ भन्छ है। साल नखसालेमा साल अड्किएको बुझ्नुपर्छ भनेर भनेको हो। अब नर्मली साल खसाल्ने भनेको 6देखि 8 घन्टामा हो, सबैलाई थाहा भएकै विषय हो होइन। गाई भैँसीले आफ्नो साल कति घन्टामा खसाल्छ त? 6देखि 8 घन्टामा खसाल्छ। अब 6देखि 8 घन्टामा साल खसाल्छ भने त्यस्तो अवस्थामा अब हामीले चाहिँ धेरैजसो केसमा के गरिराखेका छौँ त भन्दाखेरि चाहिँ अप्सनमा 4देखि 6 भनेको छ, 6देखि 8 भनेको छ, 8देखि 10 भनेको छ, 10देखि 12 भनेको छ। अब यति घन्टामा साल खसाल्छ भने यो घन्टाभन्दा लामो समयसम्म यदि 10देखि 12 घन्टासम्म पनि साल खसालेन भने त्यसलाई आरओबी मानिन्छ भनेर पढाएको छु मैले तपाईँहरूलाई। अब डेफिनेसन गर्नुपर्छ तपाईँहरूले यसको। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले साथीहरूले पनि डी नै मान्नु भएको छ, डीलाई मानिएको छ। किन भन्दाखेरि अब 6देखि 8 घन्टामा नर्मली साल खसाल्छ अनि त्योभन्दा बाहिरको हकमा चाहिँ तपाईँको चाहिँ डिटेन्सन अफ प्लासेन्टा हो भनेर चाहिँ भन्न मिल्दैन है। किन भन्दाखेरि त्योभन्दा बाहिरको हकमा चाहिँ 8 पछाडि 9 10मा पनि हो भन्न पाइँदैन। 12 घन्टासम्म हामी वेट गर्छौँ, 12 घन्टासम्म पनि खसालेन भने then only we have to call it is a retention of placenta cases होइन। त्यस कारणले गर्दाखेरि यसको राइट एन्सर चाहिँ डी मानेको। अब कहिलेकाहीँ नर्मली साल कति घन्टामा खसाल्छ भन्यो रेन्जमा सोध्यो भने 6देखि 8 भन्ने, रेन्जमा अप्सन नदिएको हकमा चाहिँ तपाईँले चाहिँ विशेष गरी आएर यसको चाहिँ 6, 8, 9, 10 यसरी अप्सन क्वेसन सोध्यो भने 6 घन्टामा जानु होला है। ल, 14 नम्बरको प्रश्न छ, भाले जनावरको अन्डकोषमा कुन हर्मोन बन्दछ भनेर भनेको छ। भाले जनावरको अन्डकोषमा बन्ने हर्मोनमा 1 नम्बरमा टेस्टोस्टेरोन भनेर भनेको छ, ठिक छ। 2 नम्बरमा इस्ट्रोजन, 3 नम्बरमा प्रोल्याक्टिन र चाहिँ प्रोल्याक्टिन हो है, र 4 नम्बरमा अक्सिटोसिन भनेर चारवटा अप्सन हालिदिएको छ। अब यो साथीहरू सबैजनाले यसमा ए लगाउनु भएको छ, ठिक छ। यसमा सबैको राइट एन्सर टेस्टिसले नै यो सबै कुराहरू गर्छ, त्यही भएर हामीले चाहिँ टेस्टिस भनेर टेस्टोस्टेरोन भनेर मानेको है। मनेक्जाले सिप गोटलाई मात्रै होइन भाइ, सिप गोट पनि हो भन्ने हो, बढी सिप गोटमा असर गर्छ तर गाई भैँसी नै, किताब हेर्नु होला एकचोटि है। ल, त्यसपछि यसको 14को चाहिँ हामीले राइट एन्सर चाहिँ त्यही भएर चाहिँ ए नम्बरकोलाई मान्यौँ है। यो टेस्टोस्टेरोनको कुराहरू गऱ्यौँ, प्रोल्याक्टिन हो नि यो त, प्रोल्याक्टिन। ल, त्यसपछि 15 नम्बरको प्रश्न छ, after parturition commonest cause of mastitis is भनेको बच्चा जन्माइसके पश्चात थुनेलोको मेन कारण के हो त भनेर क्वेसन चाहिँ सोधेको छ। बच्चा जन्माइसके पश्चात थुनेलो नलाग्ने होइन, लाग्छ, तर यसको कारणमा चाहिँ बढी के हुन्छ त भन्दा 1 नम्बरमा चाहिँ स्टेफाइलोकोकस अरियस ब्याक्टेरिया, अर्को इकोलाई ब्याक्टेरिया, अर्को बोथ ए एन्ड बी र डीमा चाहिँ नन भनेर भनेको छ। अब बच्चा जन्माइसकेपछि बढीभन्दा बढी चाहिँ असर गर्ने भनेको चाहिँ मास्टाइटिसको हकमा एमा लाउनु भएको छ, कतिपयले बी लाउनु भएको छ, इकोलाई भन्नुभएको छ, धेरैले इकोलाई भन्नुभएको छ। 15को 14को ए र बीमा झुकिराख्नु भएको छ साथीहरू। अब स्टेफाइलोकोकस भनेको चाहिँ नर्मल्ली चाहिँ बढी असर गर्ने ब्याक्टेरियामा पर्छ मास्टाइटिसको हकमा भने आफ्टर पार्चुरेसन भनेको बच्चा जन्माइसके पछाडि इकोलाईको सङ्क्रमण बढी हुन्छ है। बच्चा जन्माइसकेपछि इकोलाईको सङ्क्रमण बढी हुन्छ, किन भन्दा यो नर्मल इनहेबिटेन्टमा हुन्छ र प्लासेन्टा त बच्चा जन्माउने क्रममा बाहिर निस्किन्छ र माटोमा त्यो प्लासेन्टा चाहिँ लाग्छ, त्यो माटोबाट चाहिँ इकोलाई पाठेघरभित्र छिर्छ अनि त्यहाँबाट थुनेलोको समस्या पनि यसले गराउँछ, आरओपी पनि गराउँछ। त्यही भएर यस्तो कन्डिसनमा चाहिँ हामीले बी नम्बरको एन्सरलाई चाहिँ राइट मान्नुपर्छ इकोलाईलाई। यो होइन कि स्टाफाइलोकोकस अरियस सबैमा चाहिँ त्यो हुँदैन है, यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि 16 नम्बरमा छ पिपिआरएस कुन पशुको रोग हो भनेर क्वेसन छ होइन। Porcine reproductive and respiratory syndrome भनेर भन्छ होइन। यो विशेष गरी आएर चाहिँ पोर्सिन भनेको बङ्गुर हो, त्यही भएर चाहिँ यो बङ्गुरलाई बढी असर गर्छ भनेर तपाईँहरूले यसमा बुझ्नु होला, ठिक छ। गाई भैँसी भेडा बाख्रा भनेर र बङ्गुर भनेर अप्सन हालेको छ यहाँ। यसको राइट एन्सर पिपिआरएस भनेको चाहिँ यो बङ्गुरलाई असर गर्ने रोग हो नितान्त रूपमा है। त्यही भएर साथीहरू सबैजनाले अब यसमा चाहिँ सी नै मान्नु भएको छ, त्यही भएर मैले यसमा अलिक बढी बढी अगाडि नजानुहोस् है साथीहरू। साथीहरू एउटा लयमा हुनुहुन्छ, कतिपयले चाहिँ 15 नम्बरको क्वेसन 16 नम्बर क्वेसन यसरी अप्सन दिइराख्नु भएको छ, त्यसरी होइन, ठिक छ। जता जुन क्वेसनमा हामी छौँ अब सबैलाई बुझ्ने हिसाबले गर्ने हो, त्यही भएर है जति जुन क्वेसन मैले सल्भ गर्न खोजिराखेको छु त्यतातिरको एन्सर मात्रै दिने गर्नुहोस्। 17 नम्बरको छ, बाख्रामा गिड रोग लगाउने फिते जुका कुन अङ्गमा पाइन्छ भनेर भनेको छ है। अब गिड भनेको चाहिँ अब तपाईँको टेनिया मल्टिसेप्सको कुरा गरिएको छ होइन, लेखन शैलीमा पनि कहिलेकाहीँ क्वेसन सोध्छ यो, त्यही भएर तपाईँलाई जुकाको नामै भनिदिएको। र यो टेनिया मल्टिसेप्सले कहाँ असर गर्छ? 1 नम्बरमा आन्द्रा, बी नम्बरमा कलेजो, सीमा मुटु र डीमा टाउको भनेर भनेको छ। अब यहाँ साथीहरूको अप्सनमा हेर्ने हो भने सबैले डी लाउनु भएको छ, यो बुझ्नु भएको छ, ठिक छ। किन भन्दाखेरि यो फनफनी रोग लाग्ने, फनफनी घुम्ने भनेको यो पागल जस्तो गर्ने टाउकोमा जुका परेर हो, टाउकोसम्म जुका पुगेर हो। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले चाहिँ डी मानेको, कि टाउकोमा पुगेपछि अब टाउको फनफन घुम्छ, टाउको कडा वस्तुमा ठोक्ने गर्छ होइन, त्यस्ता चिजहरू हामीले पढेका थियौँ। त्यही भएर यसको राइट एन्सर मैले चाहिँ तपाईँको चाहिँ यसमा डी हामीले चाहिँ यसमा मान्यौँ है। यो तरिकाले चाहिँ हामीले चाहिँ यसलाई बुझ्नुपर्छ। अर्को कुरो छ 18 नम्बरको, लुतोको उपचारको लागि प्रयोग गरिने आइभरमेक्टिन औषधिको मात्रा कति हो भनेर भनेको छ है। अब यो एसबी भनेको हो, अलिक बढी नै भएछ यो एसबी। ल तपाईँ घरै बस्नुहोस् है। के रहेछ के रहेछ, बिहानबाट आएदेखि हेरेको छु, पढ्न नआउने भए किन आएको ग्रुपमा? ग्रुपबाट त हटाएँ मैले तपाईँलाई। ल जानुहोस् घर बस्नुहोस्। अघिदेखि केरिया बसेको छ, हेरिराखेको छु मैले झुकेर एक दुईचोटि केरिनु आफ्नो ठाउँमा हो होइन।
अरू सबैजना चाहिँ ध्यान दिएर सुनेका छन्, ऊ केरेर बसिया छ। पढ्न आएको कि केर्न आएको, घरमा क ख ग घ लेख्यो भइगयो नि, लोकसेवा पढ्न किन पर्यो? ल, अर्को छ क्वेसन नम्बर चाहिँ तपाईँको चाहिँ 18 नम्बरमा लुतोको उपचारको लागि प्रयोग गर्ने आइभरमेक्टिन औषधिको मात्रा कति हो भनेर क्वेसन आएको छ। एक नम्बरमा छ यसको ए नम्बरमा 1 मिलिग्राम प्रति किलो शारीरिक तौल, दुई नम्बरमा छ 2 मिलिग्राम प्रति किलो शारीरिक तौल, तिनमा छ 5 मिलिग्राम प्रति किलो शारीरिक तौल र चारमा छ 0.2 मिलिग्राम प्रति किलो शारीरिक तौल भनेर अप्सन दिएको छ। यसमा साथीहरूले के लगाउनु भएको छ, पहिला त्यतातिर हामी जान्छौँ। साथीहरूले अप्सनमा यसमा लगाउनु भएको छ 18को डी लाउनु भएको छ सबैले, 0.2 लगाउनु भएको छ, गुड है। ल 0.1। अनि कहिलेकाहीँ क्वेसन के पनि सोधिन्छ भन्दाखेरि 1 एमएल आइभरमेक्टिनमा कति एमजी, 1 एमएल आइभरमेक्टिनमा कति एमएल चाहिँ कति एमजी चाहिँ आइभरमेक्टिनको कन्टेन्ट हुन्छ भन्ने सोध्यो भने चाहिँ 10 एमजी भन्नु होला है। 1 एमएलमा 10 एमजी आइभरमेक्टिन हुन्छ कि। ल 19 नम्बरको क्वेसन छ, in which type of mastitis no gross changes in udder takes place भनेको छ। भनेको कुन चाहिँ प्रकारको थुनेलोमा, कल्चौडोमा कुनै पनि किसिमको असर देखिँदैन त भनेको हो। जसमा एक नम्बरमा छ क्लिनिकल मास्टाइटिस, दुईमा छ सब क्लिनिकल मास्टाइटिस, तिन नम्बरमा छ क्रोनिक मास्टाइटिस र चार नम्बरमा छ एक्युट मास्टाइटिस है। यो चारवटा अप्सन छ। अनि यसमा तपाईँहरूको अप्सन हेर्दाखेरि साथीहरू सबैजनाले बी लगाउनु भएको छ। यो मैले पढाइ पनि सकेको छु र नयाँ साथीलाई पछि पनि पढाउला। यो सब क्लिनिकल मास्टाइटिस भनेको कुनै पनि लक्षण नदेखाइकन थुनेलो हुने मास्टाइटिस हो। बाहिरबाट कुनै लक्षण देखिँदैन, दुध पनि नर्मल हुन्छ, कल्चौडो पनि सुन्निएको हुँदैन, पशुले दाना पानी पनि खाइराखेकै हुन्छ, तर एउटा मात्रै के देखिन्छ त बाहिरबाट हेर्दा लक्षण, मतलब थुनेलो कसरी पहिचान गर्ने भन्दा दुध उत्पादन मात्रै घटाइदिन्छ। त्यही भएर दुध उत्पादन घटाइदिएको अवस्थाले चाहिँ हामीले यो मास्टाइटिस फलानु हो भनेर बुझ्न चाहिँ सकियो, ठिक छ। त्यही भएर चाहिँ यसको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बीलाई मानेको हो। त्यसपछि 20 नम्बरको प्रश्नमा छ, नेपालमा पशुको स्तर विकास नहुनुको कारण के हो है। नेपालमा पशुको स्तर विकास नहुनुको कारण के हो भन्दा एक नम्बरमा पशुलाई चाहिने कुरा नपाएर, दुई नम्बरमा उन्नत नस्लको कमी, तिनमा ज्ञानको कमी र चारमा कुनै पनि होइन भनेर भनेको छ। अब मैले यसमा तपाईँहरूलाई धेरै कुराहरू त तपाईँलाई अस्ति पनि हिजो पनि भने हो मैले होइन, पशुको उन्नत जातको विकास नभइकन तपाईँको चाहिँ पशुको जातको विकास हुँदैन भन्ने कुराहरू हिजो राष्ट्रिय पशु प्रजनन नीति पढाउँदाखेरि भनेको विषय पनि हो र क्वेसनमा पनि आयो होइन। त्यही भएर अब यसमा साथीहरूले धेरैजनाले चाहिँ यसमा बी नम्बर के लगाउनु भएको छ, सबैले भनौँ अझ धेरै भन्दा नि, किन त भन्दाखेरि पशुको स्तर विकास हुन नसक्नु कारण भनेको चाहिँ पशुलाई चाहिने कुरा नपाएर होइन, पाएकै छ त पशुले चाहिने कुरा, खान पाएको छ, बस्न पाएको छ, के चाहियो र अरू तिनलाई होइन। ठिक छ, 9% डायमिटर डेफिसिट छ नेपालमा, सुक्खा पदार्थको कमी छ भन्छ सरकारले, बट त्यो त अब सबैलाई त होइन नि त। ल 9% कमी छ भने 9% पशुको उत्पादन कम होला, 99% के अरे 91% पपुलेसन त तपाईँको त राम्रै पाएको छ भने त हुनुपर्थ्यो त उत्पादन बढी, खै त भएको छ त, दुधमा आत्मनिर्भर छौँ त हामी, छैनौँ नि त। त्यही भएर उन्नत नस्लको कमीलाई फर्स्ट प्रायोरिटी गर्नुपर्छ। अब ज्ञानको कमी भनेको पनि एउटा एन्सर मिल्छ। यदि यतिखेर कुनै पनि होइनको ठाउँमा माथिका सबै भइदिए भए माथिका सबैलाई राइट मान्नु पर्थ्यो, किन भन्दा ज्ञानको कमी छ हामीसँग, किसानसँग, प्राविधिकसँग होइन, दक्ष जनशक्ति हामीसँग चाहिँ कम छ, अभाव छ। पशुलाई चाहिने कुरामा ड्राई म्याटर डिफिसिट छ 9% होइन, उन्नत नस्लको पनि कमी छ, सबै मिल्थ्यो, कुनै पनि होइन अप्सन हालिदियो यहाँ हुनुपर्ने थियो माथिका सबै। अझ यस्तो अप्सनमा कुनमा जाने भन्दाखेरि बढीभन्दा बढी वेटेज चाहिँ उन्नत नस्लको कमीमा भनेर चाहिँ बुझ्नुपर्छ यस्तो कन्डिसनहरूमा। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ बी मानेका छौँ, साथीहरूले पनि त्यो मान्नु भएको छ। भनेको यो क्वेसन एउटा सल्भ गर्दा हामीले चारवटा क्वेसनलाई सल्भ गरिराखेको छौँ भन्ने बुझ्नुहोस् है। चारवटै अप्सनलाई मैले तपाईँलाई खेलाएर दिइराखेको छु। भोलिका दिनमा यस्ता क्वेसन सोध्यो भने कसरी जाने त त्यो पनि आइडिया दिइराखेको छु। त्यही भएर तपाईँहरू अलि ध्यान दिएर सुन्नुहोला। क्वेसन यही नै आउनु नै सक्छ, अर्को पनि चेन्ज गरिदिन सक्छ लोकसेवाले, त्यही भएर भनेको। 21 नम्बरमा छ, जै घाँसको बिउ 1 हेक्टरमा कति आवश्यक पर्छ भनेर क्वेसन सोधेको छ। यसमा चाहिँ अब तपाईँको चाहिँ एक नम्बरमा छ 20देखि 25, त्यसपछि 25देखि 50, 50देखि 75 अनि 75देखि 100 केजी भनेको छ। यसमा चाहिँ तपाईँको चाहिँ धेरै जसो केसमा चाहिँ तपाईँको चाहिँ यसमा हामीले जै घाँसको बिउ दरमा चाहिँ तपाईँहरूले पहिला के लाउनु भएको छ त्यो हेरौँ। डी लाउनु भएको छ, ए लाउनु भएको छ, ए र डीमा झुकिनु भएको छ, ठिक छ। ए भने त जै होइन नि भाइ बहिनी हो, ए भने त तपाईँको चाहिँ बर्सिमको बिउ दर हो नि होइन, 20देखि 25 किलो। जै भने त अलिकति ठुलो बिउ हुन्छ जैको, त्यही भएर जै घाँसको चाहिँ बिउ भनेको 75देखि 100 केजी प्रति हेक्टरको दरले लगाउनु पर्छ है। जैको बिउ अलि ठुलो हुन्छ, बर्सिमको बिउ सानो हुन्छ, सानो बिउको बिउ दर कम हुन्छ, ठुलो बिउको बिउ दर बढी हुन्छ, यसरी पढाएको हो नि त। त्यही भएर अब जो जसलाई पढाइया छैन उहाँहरूलाई म पछि पनि पढाउँछु, तर अहिलेलाई चाहिँ यसको राइट एन्सर म तपाईँलाई 75देखि 100 केजीलाई चाहिँ माने है। त्यसपछि यतापट्टि अर्को छ तपाईँको अम्रिसो। अम्रिसो को घाँसमा कति पर्सेन्ट क्रुड प्रोटिन पाइन्छ भनेर भनेको छ। घाँसबाट यो क्वेसन आएको छ र अम्रिसो भनेको थाइसानुलिना हो होइन, यसलाई बर्मुडा ग्रास पनि भन्छ अथवा टाइगर ग्रासको नामले पनि चिन्छौँ, धेरै नामहरू छ। र अम्रिसो भनेको वास्तवमा अकोसे घाँस हो नि होइन, कोसे घाँस भइदिए भए त बढी प्रोटिन मान्नु पर्थ्यो, तर कोसे र अकोसे पहिला माइन्डमा छुट्याउनु पर्छ यसरी। र अकोसे भन्ने बित्तिकै तपाईँलाई मैले के भनेको थिएँ त भन्दा प्रोटिन भनेको चाहिँ अकोसेमा चाहिँ 15भन्दा कम हुन्छ है, त्यसरी पढाएको छु नर्मल्ली। त्यही भएर चाहिँ यहाँ 15भन्दा कमको अप्सनमा जाने हो, त्यही भएर ए को पनि मिल्छ, बीको पनि मिल्छ, तर सी र डी त मिल्ने कुरै छैन। अब कुनै पनि होइन त कुरै हुँदैन, कति न कति प्रोटिन त मिलिहालिन्छ। सी किन मिलेन भन्दा यो 15भन्दा बढी छ, यो मिलेन, यो कोसेको हो भनेपछि अब ए र बीमा चाहिँ तपाईँहरू झुकिनुहुन्छ भने अब त्यसलाई कसरी टिक लगाउने त? साथीहरूले त यहाँ ए र बी झुकिराखेको छ तपाईँहरू पनि होइन। भने अब अम्रिसो भनेको विशेष गरी आएर चाहिँ हामीले कोसे घाँस नभए पनि अकोसे भए पनि हामीले विशेष गरी यसलाई चाहिँ रिटेन्सन अफ प्लासेन्टाको केसहरूमा हामीले चाहिँ साल झार्नको लागि प्रयोग गरिराखेका हुन्छौँ। र साथसाथै अर्को कुरो भनेको चाहिँ यो पशुवस्तुहरूलाई चाहिँ जब चाहिँ गर्भवतीबाट चाहिँ जब भर्खर जन्मेको बच्चाहरू हुर्काइराखेको पशु हुन्छ, यसलाई बाँसको पात, अम्रिसोको पातहरू ल्याएर खुवाउने चलन पनि छ, जसले चाहिँ के होस् त एउटा पौष्टिक तत्त्व पनि पाओस् र अर्को चाहिँ प्लासेन्टाको नर्मल स्टेजमा पुगोस् कन्भल्सनको कारणले गर्दाखेरि। त्यही भएर यसमा 7देखि 8 प्रोटिन भनेको साह्रै कम हुन्छ है, यो 7देखि 8 हुँदैन। त्यही भएर त्यस्तो भइदियो भए त मान्छेले यो खुवाउँदै खुवाउँदैन, चापट खुवाएर चुप्प लाएर बस्थ्यो त होइन। त्यही भएर यस्तो कन्डिसनहरू हामीले कहिलेकाहीँ यसरी चाहिँ कोरिलेट गरेर यसको राइट एन्सर चाहिँ ए नभइकन बी हुन्छ भनेर कोरिलेट गरेर जानुपर्छ र वास्तवमा हो पनि, यसमा 13देखि 14% सिपी पाइन्छ है। यसरी चाहिँ हामीले यसमा टिक लगाउनुपर्छ। त्यसपछि अर्को छ 23 नम्बरको drug of choice for Streptococcus is है। स्ट्रेप्टोकोकस भनेको जुन एउटा ब्याक्टेरिया छ, यसको चाहिँ रामबाण औषधि के हो त, यो सोधेको क्वेसनले है। त्यही भएर 1 नम्बरमा पेनिसिलिन छ, 2 नम्बरमा स्ट्रेप्टोमाइसिन, 3 नम्बरमा सल्फामिराजाइन र 4 नम्बरमा टाइमोलिन भनेर भनेको छ। अब स्ट्रेप्टोकोकस ब्याक्टेरियाहरू विशेष गरी हाइली सेन्सिटिभल टु पेनिसिलिन हो, घोक्नुहोस् यो विषयलाई है, अब घोक्नुपर्ने विषयहरू हो। अब यसको फार्माकोडाइनामिक र फार्माकोकाइनेटिकमा जानुभयो भने यो चाहिँ ब्याचलर डिग्री मास्टर डिग्री लेभलको पढाइ हो, तपाईँहरू त्यताभित्र धेरै डिपली चाहिँ जान भ्याउनुहुन्न। अलिकति क्वेसन चाहिँ दुई चारवटा हार्ड क्वेसन सोध्नेमा एउटा यस्तो किसिमको क्वेसन पनि पर्छ है। त्यही भएर मैले किताबहरूमा हालिदिएको छु तपाईँहरूलाई कुन चाहिँ ब्याक्टेरियाहरूलाई चाहिँ स्ट्याटिक र ब्याक्टेरियोसाइडल ड्रगहरू कुन कुन हो भनेर छ। पेनिसिलिन भनेको ब्याक्टेरियोसाइडल ड्रग हो, यसले मार्छ, त्यही भएर ड्रग अफ चोइस पर्यो यो है। किताबमा हेर्नु होला, ब्याक्टेरियल डिजिजहरू पढाइसके पछाडिपट्टि मैले राखिदिएको छु, ब्याक्टेरियल हो कि भाइरल पछाडि सबै पछाडि एउटा राखिदिएको छु ब्याक्टेरियोस्ट्याटिक एन्ड ब्याक्टेरियोसाइडल ड्रग भनेर, यो पाँचौँ संस्करणमा हालिदिएको थिएँ है। र अहिलेको संस्करणमा फेरि अझ चाहिँ थप चेन्ज गरेर राखिदिएको छु तपाईँहरूलाई। त्यही भएर यस्ता कुराहरू चाहिँ तपाईँले ध्यान दिनु होला। विशेष गरी यसको राइट एन्सर चाहिँ हामीले एलाई मानेको हो, पेनिसिलिनलाई ड्रग अफ चोइस हो स्ट्रेप्टोकोकस अरियस भन्ने ब्याक्टेरियाको। त्यसपछि अब यतापट्टि अब हामीले 24 नम्बरको प्रश्नमा कृत्रिम गर्भाधान गर्नमा प्रयोग हुने नहुने उपकरण कुन हो भनेर भनेको छ। यसमा 1 नम्बरमा छ एआई गन है, 2 नम्बरमा छ एआई सिथ, 3 नम्बरमा भेजिनल स्पेकुलम र 4 नम्बरमा लिड ग्लोभ्स भनेर भन्छ। अब कृत्रिम गर्भाधान गर्दाखेरि हामीले एआई गनहरू प्रयोग गरिराखेका छौँ, एआई सिथ पनि प्रयोग गरिराखेका छौँ। सिथ भनेको चाहिँ यो प्लास्टिकको पाइपलाई सिथ भन्छ क्या।
अनि भेजिनल स्पेकुलम पनि युज गर्छौँ हामीले, त्यो भेजिनाभित्र चाहिँ त्यो सर्भिक्सहरूसम्म त्यो गन पुगोस् भनेर। तर लिड ग्लोभ्स युज गर्दैनौँ। लिड ग्लोभ्स भनेको प्रायः चाहिँ यो एक्सरे मेसिनहरू जसले चलाउँछ नि त्यसले बढी युज गर्छ लिड ग्लोभ्स है, गरुङ्गो हुन्छ यो, रेडिएसनलाई रोक्ने काम गर्छ यसले। त्यही भएर यस्तो कन्डिसनमा चाहिँ राइट एन्सर चाहिँ तपाईँले चाहिँ यसको चाहिँ लिड ग्लोभ्स मिल्दै एन्सर भनेर चाहिँ त्यसलाई चाहिँ टिक लगाउनु होला है। ल, यसलाई मैले त्यसरी गरेँ। त्यसपछि अब यता 25 नम्बरमा छ, भाले खोजेको कुन जातिको पोथी जनावरको ढाडमा थिच्दा अडेर बस्दछ भनेर भनेको छ। अब यसमा चाहिँ तपाईँको चाहिँ विशेष गरी हामीले चाहिँ यो चारवटा अप्सनमा भाले खोजेको बाख्री अथवा भेडी अथवा घोडी अथवा पोथी बङ्गुर भनेर चारवटा अप्सन छ। अब यसमा चाहिँ कुन चाहिँ जनावरमा हामीले ढाडमा थिच्दाखेरि अडेर बस्छ त भन्ने क्रममा जाँदाखेरि चाहिँ अब तपाईँहरूको अप्सनमा जाउँ पहिला, अनि बल्ल म भन्छु। यसमा साथीहरूले के लाउनु भएको छ त? सबका सब डी लाउनु भएको छ, बुझिहाल्नुभयो। यो अस्ति पनि सोध्या प्रश्न हो, कोसीले कसले सोधेको थियो यो क्वेसन है। पोथी बङ्गुर, बङ्गुरहरूमा विशेष गरी हिटको साइन नै के हो त भन्दाखेरि ढाडमा थिच्दा स्ट्यान्डिङ हिटको साइन भन्छु, अझ हिट मात्रै भन्दैनौँ, स्ट्यान्डिङ हिटको साइन भन्छौँ कि ढाडमा थिच्दाखेरि चाहिँ ऊ चाहिँ एकदम थामिएर बसेको हुन्छ, त्यसलाई चाहिँ हामीले त्यही भएर चाहिँ पोथी बङ्गुरहरूको केसमा चाहिँ यो अलिकति बढी चाहिँ तपाईँको चाहिँ फोकस हुन्छ है। अर्को 26 नम्बरमा छ, खर्क तथा चरन विकास गर्न कुन घाँस उपयुक्त मानिन्छ भनेर भनेको छ। 1 नम्बरमा छ बर्सिम, 2 नम्बरमा जई, 3 नम्बरमा सेतो क्लोभर र 4 नम्बरमा चाहिँ तपाईँको चाहिँ पाराग्रास भनेर भनेको छ। अब खर्क भनेको चाहिँ पास्चर ल्यान्ड भन्न खोजेको भाइ बहिनी हो, त्यो बुझौँ है। खर्क भने पास्चर ल्यान्ड हो। पास्चर ल्यान्डहरू भनेको भिरालो हुन्छ। भिरालोमा तलका मध्ये कुन घाँस प्रयोग गर्दाखेरि बढी चाहिँ उपयुक्त हुन्छ त, त्यो क्वेसन सोधेको छ। त्यही भएर बर्सिम भनेको घाँसको राजा हो, तर भिरालो यसलाई राम्रो हुँदैन। जई भनेको चाहिँ अब लाउन सकिन्छ, तर कोसे घाँस भइदियो भएन सजिलो हुन्थ्यो, अकोसे भयो, त्यही भएर चाहिँ यति वेटेज यसले चाहिँ पाएन। व्हाइट क्लोभर भिरालो हो, कोसे पनि हो, राम्रो पनि छ, ठिक छ। पाराग्रास है, अब पाराग्रास भने अकोसे हो, त्यसले पनि वेट लिएन। त्यही भएर चरन र खर्कमा कुन घाँस विकास गर्न राम्रो हुन्छ भन्दा कोसे घाँस, कोसेमा पनि व्हाइट क्लोभर है। मैले त्यही भएर तपाईँलाई चाहिँ यो व्हाइट क्लोभर, रेड क्लोभर, कोते र चाहिँ तपाईँको चाहिँ ल्युसन है, यति चारवटा घाँसहरू चाहिँ उच्च पहाडी र हिमाली क्षेत्रमा विशेष गरी लगाउने बहुवर्षीय कोसे घाँसहरू हो। भनेपछि उच्च पहाडी र हिमाली क्षेत्र भनेको त भिरालो जग्गा हुन्छ, त्यहाँ खर्क बढी हुन्छ, भनेपछि त्यो ठाउँमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यस्ता घाँसहरू चाहिँ लगाएर तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो ठाउँको युटिलिटी बढाउन सक्नुहुन्छ, पशु उत्पादन बढाउन सक्नुहुन्छ है। यसैलाई चाहिँ हामीले बुझेर यसको राइट एन्सर चाहिँ हामीले चाहिँ सीलाई मानेको खास कारण चाहिँ त्यो हो। र साथीहरू ए र सीमा झुकिराख्नु भएको थियो, मैले चाहिँ एलाई र सीलाई क्लियर गरेँ। राजा भन्दैमा त्यो ठ्याक्कै मिल्ने एन्सर हुँदैन कि, राजा हो भन्दैमा त्यो सबै ठाउँमा मिल्ने एन्सर हुँदैन साथी हो। त्यही भएर चाहिँ अलिकति सोचौँ, ठिक छ, अलिकति सोचेर एन्सर लगाउँ, ताकि चाहिँ तपाईँहरूलाई चाहिँ यसरी क्लियरिफाई गरेर एन्सर तपाईँलाई भन्यो भने तपाईँले त बुझ्नुभयो नि त अब होइन, किन सेतो क्लोभरलाई लाग्यो भन्ने कुराहरू। किन भन्दा यो बर्सिम भिरालो जग्गामा त्यस्तो हुँदैन, राम्ररी हुँदैन। अब हुँदै हुँदैन भन्न त कसरी पाइयो र होइन। आँप त उच्च पहाडमा पनि आँप फलेको मैले देखेको छु होइन, मैले जुम्लामा के अरे आँपको बोट जो जुम्लामा पनि मैले देखेँ आँपको बोट है होइन, के अरे जाजरकोटमा त धेरै छ आँपको बोट होइन, हुन त उच्च पहाड हो नि त तिनीहरू, तर त्यही आँप चाहिँ तराईमा लाउनु भयो भने कति राम्ररी फल्छ, धेरै उत्पादन हुन्छ। अब जुम्लामा दुईवटा चारवटा दाना लागेर आँप फल्यो भनेर हामीले चाहिँ हाम्रो बुझाइ गलत हो। अब स्याउ त अहिले तराईमा पनि फल्ने ल्याएको छ, तर जुम्लाको जस्तो राम्रो स्याउ छ त छैन नि त। त्यही भएर फलाउनु ठुलो कुरा होइन कि प्रोडक्टिभिटी बढाउनु ठुलो कुरा हो। प्रति हेक्टर जग्गाबाट प्रोडक्टिभिटी कति हुन्छ त्यो कुरा हो होइन। त्यही भएर प्रोडक्टिभिटीको हकमा जाने हो भने चाहिँ white clover is best than berseem भनेर बुझ्नुपर्छ। 27 नम्बरको क्वेसनमा जाउँ अब। Drug of choice for staphylococcus bacteria फेरि आएछ त यो, अस्ति अघि त आएको थिएन त, ए माथि गरिसकेको रहेछु है। स्टेफाइलोकोकस ब्याक्टेरिया भनेर भनेको छ। स्टेफाइलोकोकस भन्दा पनि अब यसलाई पास्चुरेला ब्याक्टेरिया है, पास्चुरेला मान्नुहोस् है। यसको चाहिँ स्टेफाइलोकोकस होइन, पास्चुरेला हो। माथि आइसकेको भएर यसको चाहिँ अब भोलिका दिनमा अब स्टेफाइलोकोकस आयो भने त पेनिसिलिन ठिक लगाइहाल्नुहुन्छ, तर पास्चुरेला आयो भने अब के लाउने त भन्दा पास्चुरेला मल्टोसिडा र पास्चुरेला हेमोलाइटिका दुईवटा ब्याक्टेरिया हो। अब भन्नु पर्यो तपाईँले यसको एन्सर। ल भन्नुहोस् त, तत्कालै यो क्वेसन आयो है। ए लाउनु भएको छ, बी लाउनु भएको छ, अब के हो भन्नुहोस् त। 27 नम्बरको डी लाउनु भएको छ, सी लाउनु भएको छ, सल्फा लाउनु भएको छ। गुड, यस्तो हुन्छ विद्यार्थी है, सल्फा ड्रग है। तत्कालको तत्काल क्वेसन चेन्ज गर्दा पनि तपाईँहरूले मजाले एन्सर दिइराख्नु भएको छ भनेपछि तपाईँहरूको पढाइ राम्रो भइराखेको छ, बुझ्नु भएको छ है। यो हो लोकसेवा पढाइ, ठिक छ। सल्फा ड्रग पास्चुरेला त्यत्रो पढाएको हो नि त तपाईँहरूलाई चाहिँ एचएस रोग लागेको बेलामा चाहिँ सल्फा ड्रग पास्चुरेला हेमोलाइटिक पास्चुरेला मल्टोसिडाले गर्दा हुन्छ एचएस। त्यही भएर चाहिँ पास्चुरेलाको लागि चाहिँ राम्रो ड्रग भनेको सल्फा ड्रग हो है। ओके, 28 नम्बरमा छ साइलेज बनाउन सबभन्दा उपयुक्त घाँसहरू तलका मध्ये कुन कुन हुन् भनेर क्वेसन सोधेको छ। अब साइलेज भन्ने बित्तिकै मोटा डाँठ भएको घाँस हुनुपर्छ भन्ने कुरा माइन्डमा तपाईँको हुनुपर्छ, अनि बल्ल हामी अप्सनमा खेल्ने हो। अब 1 नम्बरमा छ मकै प्लस ज्वार, 2 नम्बरमा क्लोभर प्लस जई, जई प्लस भेज र बर्सिम प्लस स्टाइलो भनेको छ है। अब मकै भनेको चाहिँ साइलेजको बेस्ट घाँस हो, 1 नम्बरमा हो है। अब मकै ज्वार भनेको हुन त अब ज्वार भनेको चाहिँ अब अकुसे घाँस हो, मकै पनि अकुसे घाँस हो, तर मोटा डाँठ छ, त्यही भएर चाहिँ यो चाहिँ 1 नम्बरको एन्सर चाहिँ ठिकै छ अहिलेलाई। अब 2मा जाउँ, क्लोभर। क्लोभर भनेको व्हाइट क्लोभर रेड क्लोभरलाई बुझाएको छ, यसको डाँठ पातलो हुन्छ र जई घाँस भनेको साइलेज भन्दा पनि हे बनाउनलाई सबभन्दा बेस्ट मानिएको छ, त्यही भएर यो मिल्दै मिलेन। जई भनेको अप्सन त मिल्दै मिल्दैन, हेर्नुहोस् जई त पातलो डाँठ भएको हो, त्यो चाहिँ हे बनाउनलाई हो। जहाँसम्म बर्सिम र स्टाइलोको कुरो गर्नुहुन्छ भने बर्सिम पनि पातलो डाँठ नै हो, स्टाइलो पनि त्यस्तै हो। त्यही भएर यहाँ सबैभन्दा मोटा डाँठ भएका घाँसको रूपमा अब कसै भए पनि यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि ए नै छ र साथीहरूको अप्सन पनि ए नै छ। यसरी चाहिँ हामीले छुट्याउनुपर्छ, डाँठ मोटा पातला हेरेर अनि साइलेज कुन हो हे कुन हो बनाउनको लागि उपयुक्त भनेर यसरी छुट्याउनु भयो भने त्यसले चाहिँ तपाईँको चाहिँ एन्सर राम्रो हुन्छ है। ल, यति मैले तपाईँलाई यसमा भने। अब म यतापट्टि 29 नम्बरको प्रश्नमा जान्छु। 29 नम्बरको प्रश्नमा छ गर्भिणी पशु समय पुगेपछि ब्याउने व्यथा लगाउन कुन औषधि दिइन्छ त? व्यथा लगाउन कुन औषधि दिइन्छ त? यो क्वेसन सोधेको छ। र 1 नम्बरमा यसको अप्सन चाहिँ 29 नम्बरको हालेको छ यो प्रोस्टाग्ल्यान्डिन, 2 नम्बरमा अक्सिटोक्सिन के अरे अक्सिटेट्रासाइक्लिन, 3 नम्बरमा हिस्टामिन र 4 नम्बरमा उपयुक्त र सबै भनेको छ। अब यसमा तपाईँहरूको अप्सन के छ त पहिला त्यतातिर जान्छु म। साथीहरूले क्वेसन चाहिँ बुझ्नुभयो कि भएन है? यसमा ए र डी लगाउनु भएको छ, पिजिएफ 12 लाउनु भएको छ, ए लाउनु भएको छ, ठिक छ। अब यस्तो छ, गर्भिणी पशु समय पुगिसक्यो, गर्भको ब्याउने बेला पुगिसक्यो भन्न खोजेको, ब्याउने बेला पुगिसक्यो भने अब व्यथा लाउनु त पर्यो, अथवा नर्मल्ली पनि व्यथा लाग्छ, तर कहिलेकाहीँ नर्मल्ली व्यथा लागे पनि बच्चा निस्किराखेको हुँदैन भने हामी औषधिको प्रयोग गर्छौँ भने त्यो कुन औषधि हो त नि भनेर क्वेसनले सोधे हो। अनि त्यस्तो हकमा चाहिँ तपाईँले चाहिँ 1 नम्बरमा चाहिँ तपाईँले के लगाउनुपर्छ त भन्दाखेरि चाहिँ प्रोस्टाग्ल्यान्डिन, अक्सिटोक्सिन, हिस्टामाइन, यो सबैमा चाहिँ साथीहरूले धेरैले ए मान्नु भएको छ। प्रोस्टाग्ल्यान्डिन राइट एन्सर हामीले मान्नुपर्छ है यस्तो कन्डिसनहरूमा। अब यो प्रोस्टाग्ल्यान्डिन औषधि भनेको यस्तो औषधि हो जसले चाहिँ विशेष गरी आएर व्यथा मात्रै लाउने होइन, भएसम्म 96 घन्टामा बच्चा नै निकालेर फालिदिन्छ होइन। त्यही भएर चाहिँ यो औषधि चाहिँ व्यथा लाउन मात्रै नभइकन यसको काम चाहिँ एबोर्सन पनि हो, यसको काम चाहिँ ओभुलेसन पनि हो। तिनटै कुरा चाहिँ याद गर्नु होला। अर्को छ, अब कहिलेकाहीँ प्रोस्टाग्ल्यान्डिन अप्सन दिएन भने दोस्रो अप्सन चाहिँ अक्सिटोक्सिनमा जानुहोस् है साथी हो, अक्सिटोक्सिन। अनि त्यो पनि दिएन भने कहिलेकाहीँ मिनरलको नामहरू दिइराखेको हुन्छ, कुन चाहिँ मिनरल युज गरिन्छ त व्यथा लाउन भन्यो भने क्याल्सियममा जानु होला। तिनटै क्वेसन, तिनटै चाहिँ तपाईँको व्यथा लगाउन प्रयोग गर्ने औषधिहरूको नाम हो है। 30 नम्बरको क्वेसन छ, drug of choice for mycoplasmal mastitis भनेर भनेको छ। अब माइकोप्लाज्मल मास्टाइटिसको हकमा पेनिसिलिन, स्ट्रेप्टोमाइसिन, सल्फा मिराजाइन र टाइमुलिन भनेर भनेको छ। अब यो घोक्ने विषय हो नितान्त रूपमा। माइकोप्लाज्मल इन्फेक्सनहरू भनेको चाहिँ जसको सेलवाल हुँदैन त्यसले चाहिँ असर गर्छ भने त्यसलाई चाहिँ स्ट्रेप्टोमाइसिनले असर गर्छ है। अब पेनिसिलिनले नगर्ने होइन, गर्नु त गर्छ, तर बढी चाहिँ स्ट्रेप्टोमाइसिन बढी प्रभावकारी हुन्छ, किन भन्दा क्वेसनले ड्रग अफ चोइस सोधेको छ। त्यही भएर चाहिँ हामीले यसमा स्ट्रेप्टोमाइसिनलाई चाहिँ टिक लगाउनुपर्छ भनेर तपाईँहरूलाई मैले यसको राइट एन्सर चाहिँ बी मानेछु है। यसको राइट एन्सर बी तपाईँहरूले मान्नु होला। त्यसपछि 31 नम्बरमा छ गर्भिणी माउ गाईलाई दिन नहुने प्रतिजैविक औषधि कुन हो भनेर भनेको छ। प्रतिजैविक औषधिहरूमा चाहिँ अब बच्चा तुहाउँछ है। प्रतिजैविक औषधिहरूले के गरे हुन्छ त? कुनै कुनै औषधिहरूले बच्चा तुहाउँछ, त्यही भएर कुन चाहिँ औषधि गर्भिणी माउलाई दिन हुँदैन त नि भनेर क्वेसन सोधेको छ। भने यस्तो कन्डिसनमा अब हामीले चाहिँ 1 नम्बरमा अप्सन हालेको छ तपाईँको चाहिँ पेनिसिलिन, 2मा टेट्रासाइक्लिन, 3मा जेन्टामाइसिन र उपयुक्त सबै भनेको छ। अब गर्भिणी माउ भए पनि हामी पेनिसिलिन चाहिँ चलाएकै छौँ है साथीहरू। त्यही भएर पेनिसिलिन चलाइराखेको छौँ भने उपरोक्त सबै त मिल्ने कुरै भएन। ए र डीले चाहिँ तपाईँलाई चाहिँ क्लियर गरिसक्यो होइन। ए मिल्यो भने चाहिँ डी मिल्दैन भने क्लियर भइसक्यो। अब कुरा रह्यो बी र सी। पहिला साथीहरूको अप्सन पहिला टिक लगाउनु पर्छ। हेरौँ त साथीहरूले के मान्नु भएको छ त? बी मान्नु भएको छ सबैले, कतिपयले डी मान्नु भएको छ। ओके, अब गर्भिणी माउ गाईलाई दिन नहुने प्रतिजैविक औषधिमा चाहिँ अब ए त दिन मिल्छ मैले भनिसकेँ, बीमा टेट्रासाइक्लिन भनेको छ। अब टेट्रासाइक्लिन चाहिँ अब गर्भिणीलाई चाहिँ सकेसम्म नदिउनै भन्छौँ हामी। ओटिसी चाहिँ दिन सकियो तर टेट्रासाइक्लिन दिन सक्ने। ओटिसी फरक चिज हो, टेट्रासाइक्लिन फरक चिज हो, एउटै औषधि होइन, त्यो बुझिराखौँ है। जेन्टामाइसिन पनि हामी गर्भिणीलाई दिँदैनौँ, ठिक छ। त्यही भएर यहाँ चाहिँ सबै तपाईँको चाहिँ के भन्छ अरे गर्भिणी माउ गाईलाई दिन नहुने प्रतिजैविकी औषधि कुन हो भनेर क्वेसन सोधेको छ। तर जेन्टामाइसिन चाहिँ हामीले थुनेलोमा चलाइराखेको कारणले गर्दाखेरि अब यसमा चाहिँ जेन्टामाइसिन केही हदसम्म चाहिँ थुनेलोमा हामीले चलाइराखेका हुन्छौँ गर्भिणी भए पनि 4 देखि 5 मिलिग्राम प्रति किलो शारीरिक तौल अनुसार। भनेपछि त्यति साह्रो यो सेकेन्ड र थर्ड ट्राइमिस्टरतिर जेन्टामाइसिनले त्यति असर गर्दैन, फर्स्ट ट्राइमिस्टरमा गर्छ। तर टेट्रासाइक्लिन भनेको जुनसुकै ट्राइमिस्टरमा पनि असर गर्न सक्छ, टेराटोजेनिक इफेक्ट देखाउन सक्छ भनेर भनेको छ। त्यही भएर चाहिँ यसको हामीले चाहिँ 31 नम्बरको राइट एन्सर चाहिँ बीलाई मान्नुपर्छ, टेट्रासाइक्लिनलाई। यदि यो ठाउँमा अक्सिटेट्रासाइक्लिन अप्सन आइदिएको भए चाहिँ त्यतिखेर चाहिँ तपाईँको जेन्टामाइसिन नमिल्नेमा पर्थ्यो, तर यहाँ अक्सिटेट्रासाइक्लिन नहालेर टेट्रासाइक्लिन हालिदिएको छ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले चाहिँ बीलाई मान्नुपर्छ। यो चाहिँ दिनै हुँदैन। तर जेन्टामाइसिन केही हदसम्म हामीले सेकेन्ड र थर्ड ट्राइमिस्टरमा चलाइराखेका छौँ, फर्स्ट ट्राइमिस्टरमा चाहिँ नचलाउँ भन्छौँ हामीले। त्यही भएर चाहिँ त्यस्तो कन्डिसनहरू हामीले जेनेरेट गरेर बुझ्नुपर्छ, घोक्नुपर्छ। 32 नम्बर क्वेसन छ, गाई वस्तुको दाना बनाउँदा निषेधित गरिएका तत्त्व तलका मध्ये कुन हो भनेर भनेको छ। भनेको कुन चाहिँ चिज गाई भैँसीको दाना बनाउँदाखेरि दिन हुँदैन त नि भन्ने कुराहरू यसले गरेको चाहिँ छ। जसमा 1 नम्बरमा छ लाइसिन, 2 नम्बरमा छ आइसोलाइसिन, 3 नम्बरमा छ मिथियोनिन र 4 नम्बरमा छ आर्जिनिन भनेर भनेको छ। अब गाई भैँसीको दाना बनाउँदाखेरि चाहिँ यो आइसोल्युसिन, ल्युसिन, मिथियोनिन र आर्जिनिन चारवटै एमिनो एसिडहरू हो होइन। अब कुनै इसेन्सियल छ, कुनै नन इसेन्सियल एमिनो एसिड छ भने कुन चाहिँ तपाईँलाई यहाँ चाहिँ आवश्यक पर्दैन त भनेर बी लगाउनु भएको छ है, बी लगाउनु भएको छ। ओटिसी र टेट्रासाइक्लिनको डिफ्रेन्ट भनिदिनु न सर। अब ओटिसी र टेट्रासाइक्लिनको अहिले म डोज रेटको डिफ्रेन्ट भन्छु मुनाजी होइन। जस्तै ओटिसी भनेको चाहिँ तपाईँको चाहिँ 5देखि 10 मिलिग्राम प्रति किलो शारीरिक तौल अनुसार चलाउन सक्नुहुन्छ भने टेट्रासाइक्लिन चाहिँ 15देखि 25 मिलिग्राम प्रति किलो शारीरिक तौल अनुसार चलाउनु पर्छ। यो दुईटाको केमिकल कम्पोजिसनै फरक छ है। त्यही भएर चाहिँ यो धेरै भित्र केमिकल कम्पोजिसनभित्र चाहिँ हामी नजाउँ डिटेलमा, अहिलेलाई चाहिँ त्यो डोज रेटको फरक चाहिँ मैले तपाईँलाई भनेँ है। ल सर, माइकोप्लाज्माको टाइलोसिन होइन र ड्रग अफ चोइस भनेर भन्नुभएको छ। माइकोप्लाज्मल इन्फेक्सनहरूमा विशेष गरी आएर थुनेलोको माइकोप्लाज्मल इन्फेक्सन भनेको हो नि त बाई क्वेसनले होइन। टाइलोसिन चाहिँ कुखुराहरूमा माइकोप्लाज्मल इन्फेक्सनको लागि प्रयोग गर्न सक्नुहुन्छ, it's okay. तर कुखुराहरूमा टाइलोसिन के अरे भैँसीमा चाहिँ टाइलोसिन प्रयोग गरेको हामीले प्रायः गरेका छैनौँ है। कुखुराको लागि टाइलोसिन औषधि बनाएको नितान्त रूपमा, तर क्वेसन त मास्टाइटिसको माइकोप्लाज्मल क्वेसन सोध्यो, त्यही भएर हामीले यतिखेर स्ट्रेप्टोमाइसिनलाई मानेको हो। भोलिका दिनमा कुखुरामा माइकोप्लाज्मल इन्फेक्सनले सिआरडीको समस्या भन्यो भने टाइलोसिनमा तपाईँले भनेको ठिकै हो, तर क्वेसनले त त्यो भनेको छैन। क्वेसनले त कुन स्पेसिस भनेर सोधेको छ, त्यतातिर हामी दौडिनुपर्छ। त्यो हिसाबले हामीले टिक लाउँदाखेरि यसलाई स्ट्रेप्टोमाइसिन मानेको है। ल, अब यसमा साथीहरूले जुन 32 नम्बरमा भन्नुभएको छ, यो 32 नम्बरको क्वेसनमा चाहिँ कुन चाहिँ गाई भैँसीको दाना बनाउँदा निषेध गरिएको तत्त्व हो भनेको आवश्यक पर्दैन भनेको छ। यसमा चाहिँ आइसोल्युसिनलाई मान्नुहोस् होइन, नन इसेन्सियल इसेन्सियल एमिनो एसिडहरूको लिस्ट मैले तपाईँलाई पढाइराखेको छु होइन। र प्राइभेट तालिम हल भन्ने एउटा फर्मुला बनाइदिएको थियो होइन, फिनाइलेनानिन, भी भनेको पी इसेन्सियल एमिनो एसिड भनेको के हो? पी भनेको फिनाइलएलानिन, भी भनेको भ्यालिन, टी भनेको थ्रेओनिन, टी भनेको ट्रिप्टोफ्यान, ए भनेको आर्जिनिन, यल भनेको ल्युसिन, I भनेको आइसोल्युसिन, यम भनेको मिथियोनिन है। त्यसपछि एच भनेको हिस्टिडिन र यल भनेको लाइसिन। भनेपछि लाइसिन र आइसोल्युसिन दुइटै इसेन्सियल एमिनो एसिड भयो, चाहिन्छ, तर पनि हामीले दानामा दिन हुँदैन आइसोल्युसिन। किन भन्दाखेरि यसले चाहिँ आइसोल्युसिनको तत्त्व भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ यो फ्री स्टेजमा भएको बेलामा यसले अरू चिजलाई चाहिँ चिलेसन गरिदिँदो रहेछ। किन भन्दा यो त यो one type of amino acid हो होइन, र यसले चाहिँ अरू चाहिँ मिनरललाई चिलेसन गरिदिँदो रहेछ। त्यही भएर आइसोल्युसिनलाई हामीले फ्री स्टेजमा दिँदैनौँ, हामीले यसलाई चाहिँ क्याल्सियमसँग बाइन्ड गरेर चिलेसन गरेर दानामा दिन्छौँ, ताकि चाहिँ यसले अरूसँग असर नगरोस्, ठाउँमा गएर मात्रै काम गरोस् होइन। कतिपय औषधिहरू हामी त कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क चाहिँ आन्द्रामा काम गर्ने औषधिको लागि चाहिँ आन्द्रामै पुगेर रिलिज होस् अथवा किडनीमा काम गर्ने औषधिको लागि चाहिँ किडनीकै नेफ्रोनमा पुगेर रिलिज होस् भन्ने हिसाबले चाहिँ हामीले त्यसको केमिकल चिजहरूलाई बाइन्ड गरेर पठाइया हुन्छ। That is the part of chelation. र यस्ता चिलेसनका पोइन्टहरू र यस्ता कुराहरूलाई चाहिँ तपाईँले चाहिँ ख्याल गरेर बुझ्नुपर्छ। अब यो कुराहरू चाहिँ तपाईँको अलिकति थ्योरिटिकल पर्सपेक्टिभमा यसलाई चाहिँ तपाईँको चाहिँ बुझाउने तरिका मेरो यो नै भयो। अब यो फार्माकोलोजीको वर्डहरू ल्याङ्ग्वेजहरू भएको भएर तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो नै होला, किन भन्दाखेरि ब्याचलर डिग्री लेभलका कुराहरू हो, तर क्वेसनमा आइराखेको छ अब्जेक्टिभमा तपाईँहरूको। अनि यस्तो कन्डिसनमा चाहिँ आइसोल्युसन भनेर एउटा बुझ्नु, सरले यसरी भन्नुभएको थियो आइसोल्युसनलाई चाहिँ चिलेसन गरेर पठाउन सकिन्छ, तर त्यसै चाहिँ दिन हुँदैन, त्यही भएर यो निषेध गरिएको हो भन्ने तत्त्व चाहिँ यसले बुझ्नु होला, ठिक छ। ल 33 नम्बरमा छ, पशु वस्तुलाई कुन चाहिँ मिनरलको कमी भएमा बढी उत्तेजित हुने, छाला फरफराउने, मुख बिगार्ने, बढी र्याल काट्ने र दाँत किटकिटाउने लक्षणहरू गर्छ त भनेर भनेको छ है। अब यसमा चाहिँ विशेष त है ल अब अघि एउटा सानो फोन आएर अब मैले तपाईँको 33 नम्बर क्वेसनमा गएँ। पशुले विशेष गरी आएर कुन अवस्थामा चाहिँ यस्तो लक्षणहरू देखाउँछ त? यो लक्षणहरूमा तपाईँ बढी उत्तेजित हुने होइन, छाला फरफराउने, मुख बिगार्ने, बढी र्याल काट्ने, दाँत किटकिटाउने र चाहिँ यस्ता समस्याहरू भनेको चाहिँ तपाईँको चाहिँ नर्भस समस्याहरू हो। नर्भस भनेको के हो थाहा छ? नर्भस सिम्टम भनेको चाहिँ तपाईँको मानसिक समस्या भन्छ यस्तालाई। मान्छे पागल जस्तो गर्छ। अब पागल जस्तो गर्ने चाहिँ के को कमीले हो? अब हेर्नुहोस्, कोबाल्ट तत्त्व भने चाहिँ यसले आइरनको कमी अथवा रक्तअल्पता हुन्छ कोबाल्टको कमी भयो भने, अथवा प्रजनन सम्बन्धी विकृति हुन्छ, यो मिलेन। तामाको काम पनि त्यही नै हो ठ्याक्कै है, एनिमिया र प्रजनन। म्याग्नेसियमको कमी भयो भने टिटानसको लक्षण देखाउँछ, जसलाई हामीले हाइपोम्याग्नेसियम टिटानी भनेर भन्छौँ। र टिटानस भनेको पनि एउटा के हो त, छटपटाउने, एकदम पागल जस्तो गर्ने होइन, रेबी जस्तै लक्षणहरू यसमा देखाउँछ, त्यही भएर यो मिल्ने चान्स हुन्छ। फस्फोरसमा चाहिँ जे पाए त्यही खाने हुन्छ, जरबकी क्वेसनले जे पाए त्यही खाने भनेर अप्सन हालेकै छैन, त्यही भएर यो पनि मिलेन। यसरी हामीले चाहिँ विभिन्न तत्त्वहरू जुन हामीले थ्योरेटिकल पर्सपेक्टिभमा पढेका छौँ ती चिजहरूलाई चाहिँ हामीले ख्याल गरेर जानुपर्छ। सबैले यसमा सिल लगाउनु त भयो, तर बुझ्ने तरिका यो यसरी है। त्यही भएर म्याग्नेसियमको कमी भयो भने त्यसलाई हाइपोम्याग्नेसियम टिटानी अथवा ग्रास टिटानी अथवा चाहिँ ल्याक्टेसन टिटानी जस्ता धेरै नामले चिन्छ र टिटानसको मेन लक्षण भनेको यस्तै समस्याहरूको विषय हो भनेर बुझ्न सक्नुहुन्छ। 34 नम्बरको क्वेसन छ, in which disease the mode of transmission is urine भनेर भनेको छ। तलका मध्ये चाहिँ कुन चाहिँ रोगमा चाहिँ रोग चाहिँ पिसाबाट चाहिँ सङ्क्रमण हुन्छ त है, पिसाबाट सङ्क्रमण हुने रोगको नाम के हो त भनेर क्वेसनले सोधेको हो। अब पिसाबाट सङ्क्रमण हुने रोगको नाममा हेर्नुहुन्छ भने 1 नम्बरमा रहेको छ लेप्टोस्पाइरोसिस भनेर अप्सन हालिदिएको छ। त्यसै गरी 2 नम्बरमा यसको अप्सन चाहिँ तपाईँको चाहिँ लिस्टेरोसिस भनेर हालिदिएको छ। 3 नम्बरमा चाहिँ बटलिङ डिजिज भनेर हालिदिएको छ र 4 नम्बरमा बोथ ए एन्ड बी भनेर अप्सन हालिदिएको छ। त्यही भएर अब यसमा चाहिँ तपाईँको पिसाबाट सर्ने समस्या रोगहरूको लिस्टमा चाहिँ तपाईँहरूको चाहिँ लेप्टोस्पाइरा हामीले चाहिँ पढिराखेका चाहिँ थियौँ। त्यो कुराहरू चाहिँ तपाईँहरूले भनौँ न अलिकति चाहिँ सुन्नु पनि भएको होला। र विशेष गरी अब लेप्टोस्पाइराको केसहरूमा अलिकति हामीले धेरैजसो कुराहरू चाहिँ तपाईँको चाहिँ किडनीबाट चाहिँ यो भाइरस चाहिँ सरेको पाइएको चाहिँ छ। सङ्क्रमित पशुको किडनीमा यो भाइरस हुन्छ र त्यहाँबाट चाहिँ यो भाइरस चाहिँ अरू पशुहरूलाई जान्छ, सर्छ। सरी, भाइरस नभनौँ, यो एउटा स्पाइरोचिट समूह हो। लेप्टोस्पाइरा भन्ने पछिल्लो चरणमा स्पाइरोचिट समूहमा राखिएको छ, ब्याक्टेरिया हो यो। त्यही भएर अब यसको अप्सनमा हेर्नुहुन्छ भने लेप्टोस्पाइरालाई नै मान्नुपर्छ। यो हुन त तपाईँको सिलेबसहरूमा पनि भनेर नराखे पनि क्वेसनहरू आइराखेको छ। त्यही भएर यसको राइट एन्सर मैले चाहिँ साथीहरूले पनि ए मान्नु भएको छ, यसलाई मैले एलाई नै माने। र यो लिस्टेरिया सर्कलिङ डिजिजहरू यिनीहरू भनेको चाहिँ तपाईँ लिस्टेरिया भनेको यसलाई साइलेज डिजिज भनिन्छ। यो चाहिँ विशेष गरी आएर चाहिँ पिसाबाट होइन कि लिस्टेरिया मोनोसाइटोजिन्स भन्ने ब्याक्टेरियाहरू विशेष गरी आएर साइलेजहरू चाहिँ ढुसी लागेको हकमा त्यहाँ उम्रिन्छ र त्यसले गर्दा हुन्छ। अब सर्कलिङ डिजिज भनेको टेनिया मल्टिसेप्स हो है, गिल्ड भनेर भन्छौँ। त्यही भएर यो पनि तपाईँको चाहिँ युरिनबाट लाग्ने होइन। त्यही भएर यसको मिल्दो अनुसार चाहिँ लेप्टोस्पाइरोसिस नै भयो। 35 नम्बरमा छ, गाईको दुध उम्लिने तापक्रम कति डिग्री सेल्सियस सेन्टिग्रेड हो भनेर क्वेसन सोधेको छ। अब लाइभ स्टकतिरको क्वेसन आयो बल्ल। यसमा चाहिँ 1 नम्बरमा 100 भनेको छ, 2 नम्बरमा 100.14, 3मा 100.17 र एकदम नजिक नजिकको अप्सन दिन्छ कहिलेकाहीँ लोकसेवाले यसरी भने। त्यस्तो बेलामा चाहिँ कुनलाई टिक लाउँदाखेरि तपाईँहरूको चाहिँ बढी चाहिँ मिल्ने चान्स हुन्छ त होइन, त्यतातिर जाउँ। र यहाँ राख्नु भएको छ साथीहरूले सबैले सी लगाउनु भएको छ, 100.17 हो। यो घोकिने विषय हो नितान्त रूपमा सबैले घोक्नु भएको छ, ठिक छ। तर कहिलेकाहीँ विद्यार्थीलाई झुक्क्याउनलाई चाहिँ यसरी नजिक नजिकको एन्सर हालिदिन्छ भनेर झुक्क्याउन सक्छ तपाईँहरूलाई भनेर मैले तपाईँलाई भनेको। यसमा मैले धेरै चर्चा गरिनँ, सधैँ घोक्ने विषय नै हो यो। 100.14 डिग्री फरेनहाइट, के अरे डिग्री सेल्सियस हो यो है, डिग्री सेल्सियस सेन्टिग्रेड हो। र कहिलेकाहीँ युनिट त डिग्री फरेनहाइट भनेर हालिदिन्छ है, त्यो याद गर्नु होला। त्यही भएर अब अप्सन चाहिँ हेरेर जानु होला। अब यहाँ त क्वेसनमै हालिदियो, झुकिने कुरा भएन। कतिपयमा यहाँ हाल्दैन अनि यहाँ हाल्छ डिग्री सेन्टिग्रेड, डिग्री फरेनहाइट, अनि डिग्री फरेनहाइटमा प्रायःले टिक लगाइदिन्छ, बिगारिदिन्छ। 36 नम्बर क्वेसन छ, जनस्वास्थ्यको दृष्टिकोणबाट घातक पशु रोग कुन हो भनेर क्वेसन सोधेको छ है। अब विशेष गरी अब जनस्वास्थ्यको दृष्टिकोण भन्ने बित्तिकै अब रेबिज, खोरेत, स्वाइन फिभर र चाहिँ भ्यागुते सबै अप्सन दिए पनि अब हामी आँखा चिम्लेर रेबिजमा ठिक लाउनुपर्छ। 99% घातक छ यो है। अब यसमा सबै साथीले मान्नु भएको छ, आँखा चिम्लेर मान्ने हो यसलाई चाहिँ, ठिक छ। ल, 36 पछि 37 नम्बरको क्वेसनमा जाउँ। कोइरालो कुन जातको घाँस हो भनेर क्वेसन सोधेको छ। कोइरालो भनेको विशेष गरी आएर तपाईँको चाहिँ भुइँ घाँस, भुइँमा पनि कोसे घाँस अनि डाले कोसे घाँस र डाले कोसे घाँस भनेर चारवटा अप्सन दिएको छ। यसमा के लगाउनु भएको छ त तपाईँहरूले भन्दा यसमा तपाईँहरूको ए लगाउनु भयो, के अरे डी लगाउनु भएको छ, डी लगाउनु भएको छ, सी लगाउनु भएको छ। के को चाहिँ कोइरालोलाई चाहिँ डी लगाएको त यी मरामरीहरू? कोइरालो भने चाहिँ डाले घाँस हो तर कोसे घाँस हो, बुझ्नु भएको छैन? बाउनिया भेरिगाटा होइन, यही होइन कोइरालोको वैज्ञानिक नाम होइन। कसरी पढ्ने भनेर पढाएको थिएँ नि त, बाहुन धेरै बाटो हुन्छ होइन। बाहुन भने के हो? कोइरालो जात भने बाहुन हो होइन। अनि भेरिगाटा भने धेरै बाटा भनेपछि बाहुनिया भेरिगाटा यसरी आएको हो, यो कोसे हो, यसरी पढाएको थिएँ त, अनि बिगार्ने अहिले। त्यही भएर यसको राइट एन्सर चाहिँ कोसे डाले घाँस हो है। यसको राइट एन्सर चाहिँ सी हो। त्यसै डिलाएर हुन्छ, अलि बुझेर लाउनुपर्छ नि साथी हो। यो त अब तपाईँको फाइनल इक्जाममा तपाईँले प्रिपरेसन गराइराखेको छु नि त मैले, फाइनल इक्जाममा तपाईँले मिलाउने हिसाबले हो है। त्यही भएर यसलाई नै तपाईँको फाइनल इक्जामकै मोडालिटीमा गर्नु पर्यो नि होइन, सिरियसनेस हुनुपर्छ। 38 नम्बर क्वेसन छ, renal failure is cause of death of for which disease भनेर भनेको छ। भनेको कुन चाहिँ रोगमा चाहिँ रेनल फेलर भनेको अर्थात् रेनल सिस्टम भनेको चाहिँ यो पिसाबसँग सम्बन्धित अथवा युरिनरी सिस्टम भनेको हो। युरिनरी सिस्टम फेल भएर कुन चाहिँ रोगमा मर्छ त? एकमा लेप्टोस्पाइरा, दुईमा लिस्टेरिया, तिनमा साल्मोनेला, चारमा ग्ल्यान्डर्स कजिङ अर्गानिजम भनेर भनेको छ। अब चारवटा अप्सनमा तपाईँले हेर्नुहुन्छ भने रेनल फेलरको हकमा मैले तपाईँलाई भनिसकेको छु कि किडनीमा असर कसले गर्छ? लेप्टोस्पाइरा गर्छ। त्यही भएर लेप्टोस्पाइराका जीवाणुहरू कहाँबाट निस्किन्छ त? पिसाबाट निस्किन्छ। भनेपछि किडनीमा असर भनेको रेनल फेलर हो। त्यही भएर यसको राइट एन्सर चाहिँ ए हुन्छ है। यसरी हामीले क्यालकुलेट गर्नुपर्छ है। कुन चाहिँ ब्याक्टेरियाले कहाँ असर गर्छ त्यो कुरा हामीले थाहा पाउनुपर्छ र जुन ठाउँमा यसले बस्छ त्यही ठाउँमा चाहिँ त्यसको असर हुन्छ भनेर बुझाएर चाहिँ हामीले टिक लगाउने हो। त्यही भएर रेनल फेलर भएर चाहिँ मारिदिने काम गर्छ लेप्टोस्पाइराले। यो त लेप्टोस्पाइरा भनेको त जुनोटिक प्रायोरिटी डिजिजमा चौथो स्थानमा पर्छ, नेपालमा धेरैलाई सङ्क्रमण छ यसको है। विशेष गरी सङ्क्रमित कुकुरहरूको मुसाहरूको पिसाबाट र उखु बालीमा काम गर्ने किसानलाई बढी यसले लाग्छ, असर गर्छ। 39 नम्बरमा छ दुधमा पाउने प्रोटिन तत्त्व तलका मध्ये कुन हो भनेर क्वेसन सोधेको छ। 1 नम्बरमा छ अल्बुमिन भनेर भनेको छ, 2 नम्बरमा केराटिन, 3मा ल्याक्टोज र 4 नम्बरमा क्यासिन भनेर हालिदिएको छ। अब दुधमा हामीले चाहिँ के बढी पाउँछौँ त, प्रोटिन तत्त्व कुन पाउँछौँ त भन्दा दुधमा अब हामीले नपाउने चाहिँ होइन, एल्बुमिन पनि पाइन्छ, केराटिन पनि पाइन्छ, ल्याक्टोज पनि पाइन्छ। ल्याक्टोज चाहिँ प्रोटिन भएन क्यारे, त्यो त कार्बोहाइड्रेट हो होइन। केराटिनसम्म प्रोटिन पाइन्छ र क्यासिन पनि प्रोटिन हो। अब चाहिँ कुन चाहिँ प्रोटिन होइन भनेमा चाहिँ ल्याक्टोज होइन भन्नु पर्थ्यो, तर कुन चाहिँ प्रोटिन हो भनेर क्वेसन सोधियो भने अब सबै प्रोटिन ए पनि हो, बी पनि हो, डी पनि हो। अब कसलाई टिक लाउँ भन्दा सबभन्दा बढी पाइने प्रोटिनलाई टिक लाउँ होइन। सबभन्दा बढी पाउने भनेको क्याजिन हो, जुन चाहिँ 80% पाइन्छ। त्यही भएर बी सी डी तिनटै अप्सन तपाईँको आएको छ। तिनटै अप्सनमा चाहिँ हामीले डीलाई मान्नुपर्छ, किन भन्दाखेरि अब यो विशेष गरी आएर चाहिँ 80% हुन्छ है। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ अब्जेक्टिभ चारवटामा। त्यसपछि अब हामी 40 नम्बरको प्रश्नमा जाँदैछौँ। 40 नम्बरमा के भनेको छ त भन्दाखेरि चाहिँ स्वतर प्रणालीमा पालन गरेको फुल पार्ने उमेरको न्यू ह्याम्पसायर जातको कुखुरालाई कति क्षेत्रफल आवश्यक पर्छ भनेको छ। अब एउटा न्यू ह्याम्पसायर जातको कुखुरा भनेर भनिसके पछाडि अब तपाईँले के बुझ्नु पर्यो, न्यू ह्याम्पसायर ब्रोइलर हो कि लेयर्स हो त्यो बुझ्नु पर्यो। किनभने यहाँ चाहिँ ब्रोइलरलाई 1 वर्ग फिटको क्षेत्रफल चाहिन्छ, लेयर्सलाई 2.5 वर्ग फिटको क्षेत्रफल चाहिन्छ, त्यति पढाएको तपाईँलाई। तर यहाँ त न ब्रोइलर दियो क्वेसनले न लेयर दियो, यहाँ त कुखुराको जात सोधियो। अब जात अनुसार त तपाईँको एरिया त पढाएको छैन मैले, भनेपछि त्यो ब्रोइलरमा पर्छ कि लेयरमा पर्छ पहिला त्यो क्यालकुलेट गर्नुपर्छ। अब नि त्यसपछि बल्ल चाहिँ तपाईँ जाने हो। त्यही भएर नितान्त रूपमा हामीले चाहिँ यो न्यू ह्याम्पसायर भनेको लेयर्स जात हो र विशेष गरी यो न्यू ह्याम्पसायर जातका कुखुराहरू भने लेयर्स हुने बित्तिकै तपाईँको 2.5 वर्ग फिटको एरिया चाहिन्छ भनेर यसरी चाहिँ क्यालकुलेसन गरेर जानुपर्छ। नभए कतिपयले चाहिँ अब यहाँ त सर ब्रोइलर पनि सोधेन, लेयर्स पनि सोधेन, अनि मैले त एउटामा टिक लगाइदिएँ, एकमा टिक लगाइदिएँ भन्ने बुझाइ गर्छन् विद्यार्थीले। त्यही भएर चाहिँ अब सी र डीमा झुकिनु भएको छ होइन धेरैजनाले, जस्तै अब सुनिताजीहरूले सी लाउनु भएको छ, दिपनाजीहरूले दिपाजीहरूले डी लाउनु भएको छ होइन, मैले देखिराखेको छु। सी होइन सर भनेर सञ्जीवजीले सोध्नु पनि भएको छ। अब यो सी भनेको कस्तो हो भन्दाखेरि चाहिँ नार्कले यसलाई चाहिँ 2 वर्ग फिट मानेको छ साथी, एउटा वयस्क लेयर्सलाई चाहिने क्षेत्रफल होइन, एउटा वयस्क कुखुरालाई चाहिने क्षेत्रफल। तर कृषि पशुपन्छी डायरीले चाहिँ 2.5 वर्ग फिट मानिदिएको छ र अरू पनि विभागका डाटाहरूले 2.5 वर्ग फिट मानिदिएको छ। अब नार्कतिरको इक्जाम दिएको भए चाहिँ तपाईँ 2 वर्ग फिटमा जानु पर्थ्यो, तर नार्कको इक्जाम हामी चाहिँ नगरिकन अब हामी चाहिँ यतातिर अहिले गइरहेको छौँ 2.5 वर्ग फिटमा, त्यही भएर चाहिँ जाने हो है। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ तपाईँले यसको राइट एन्सर चाहिँ डी नै मान्नुहोस्, ठिक छ। नार्कतिर सोधे भए चाहिँ त्यतातिर जानु चाहिँ सकिन्थ्यो। अर्को छ 41 नम्बरको सिरी जातको स्थानीय गाई कुन जिल्लामा पाइन्छ भनेर सोधेको छ। अब सिरी हुन त लोभै भयो, तर कहाँ पाइन्छ त भन्दा झापा, ताप्लेजुङ, इलाम, धनकुटा भनेर भनेको छ। अब झापा पाँचथरतिर बढी पाइन्छ सिरी गाई, तपाईँलाई थाहा भएकै कुरा हो। यसमा पनि मैले तपाईँहरूलाई चाहिँ डाइरेक्टली झापामा चाहिँ टिक लगाएँ होइन, त्यही होइन कुरो कि कहाँ पाइन्छ? साथीहरूले के लाउनु भएको छ? सी लाउनु भएको छ, हो झुकिनु भएको रहेछ होइन। ओके, यसो बिच बेला बेलामा चाहिँ अब एकदम मोनोटोनस नहोस् भनेर यसो बेला बेलामा जिस्काइदिएको। इलाम है, इलाम र पाँचथरमा पनि पाइन्छ है साथीहरू, झापातिर चाहिँ होइन। फेरि गएर चाहिँ झापातिर लाउनु होला, सबै चाहिँ कोशी प्रदेशै हो भनेर झुकिन्छ कि भनेको झुकिएन छन् यिनीहरू, ठिक छ। इलाम र पाँचथर दुईवटा जिल्ला याद गर्नु होला सिरी गाई पाउने है। अहिलेलाई इलाम, यहाँ पाँचथर अप्सन नभएको भएर। 42 नम्बरको क्वेसन छ, माछाको पेक्टोरल फिनको काम के हो, के अरे नाम के हो भनेको छ त, नाम होइन काम भने हो, धेरै काम के हो भनेर सोध्नुपर्ने नाम भएछ। ल, माछाको पेक्टोरल फिनको काम के हो भनेर क्वेसन सोधेको छ। अब यसमा चाहिँ विशेष गरी अब तपाईँहरूको चाहिँ चारवटा अप्सन तपाईँले हेर्नुहुन्छ भने 1 नम्बरमा चाहिँ शरीरलाई सन्तुलन राख्ने भनेको छ, 2 नम्बरमा सही दिशा दिने भनेको छ, 3 नम्बरमा चाहिँ तपाईँको चाहिँ तापक्रम सन्तुलन गर्ने भनेको छ र डीमा माथिका सबै छ। फिन्सको काम चाहिँ सबै हुन्छ होइन साथीहरू, सबैजनाले यसमा चाहिँ आँखा चिम्लेर डी लगाउनु होला र धेरैले डी पनि लगाउनु भएको छ। पेक्टोरल फिन भनेको चाहिँ अब सबै काम गर्छ, उसले चाहिँ शरीरको तापक्रम पनि सन्तुलन राख्न मद्दत गर्छ। पेक्टोरल फिन माछाको हात हो, शरीर सही दिशा दिनको लागि पनि दायाँ बाग्ने जाने कि बायाँ जाने भन्ने दिशा दिनको लागि पनि उसको काम हुन्छ र तापक्रम सन्तुलन गर्न पनि मद्दत गर्छ। फिन्सहरूले आफूलाई एकदम तातो भयो भने चाहिँ बढी पङ्खा हल्लाउने गर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ डी हुन्छ है। यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। यदि यो चाहिँ सबै नदिएको भए चाहिँ तपाईँले केमा लाउनु पर्छ त भन्दाखेरि चाहिँ शरीर सन्तुलन राख्न मद्दत गर्छ पेक्टोरल फिनले। बेस्ट एन्सर चाहिँ ए हो है। ल, अब 43 नम्बरको क्वेसनमा जाउँ। Equipment use for turbidity measurement in fish pond is भनेर भनेको छ। भनेको माछा पोखरीमा पानीको धमिलोपन पत्ता लगाउनको लागि प्रयोग हुने उपकरण कुन हो भनेर क्वेसन सोधेको है। एक नम्बरमा छ थर्मोमिटर, दुईमा स्याची डिस्क, तिनमा पिएच मिटर र चारमा काकाबन भनेर अप्सन हालिएको छ। अब यसमा सबै हेर्नुहुन्छ भने यसमा साथीहरू सबैले बी लाउनु भएको छ, झुकिनु भएको छैन। स्याची डिस्कको कामै हो। यसमा स्याची डिस्कको काम चाहिँ पानीको मलिलोपन, धमिलोपन र पारदर्शितापन, यो तिनटै नापिन्छ। अब यसले त टर्बिडिटी मात्रै भन्यो, धमिलोपन भन्यो, भोलि गएर मलिलोपन पनि सोध्ला अथवा पारदर्शितापन पनि क्वेसन सोध्न सक्छ भने यसमा पनि स्याची डिस्क नै हो भनेर चाहिँ बुझ्नु चाहिँ पर्छ है। त्यसपछि 44 नम्बरको क्वेसनमा जाउँ हामी। कमन कार्प फिस is भनेर भनेको छ। कमन कार्प कस्तो प्रकारको माछा हो त भनेर क्वेसन आएको छ। एक नम्बरमा छ अम्निभरस, दुई नम्बरमा कार्निभरस, तिन नम्बरमा हर्बिभोरस र चार नम्बरमा नन भनेको छ। अब माछा भनेको चाहिँ कमन कार्प भनेको कस्तो किसिमको माछा हो त भन्दा साथीहरूले यसमा अम्निभरस टिक लगाउनु भएको छ, ए नम्बर टिक लगाउनु भएको छ। ठिक छ, यो घोक्ने विषय हो। नितान्त रूपमा सबै किसिमका चिजहरू खान्छ, किरा फटेङ्ग्रा पनि खान्छ, झारपात पनि खान्छ, दुइटै खाने भएर यो चाहिँ अम्निभरस जातको हो भनेर बुझ्नुपर्छ है। ल, अब 44 नम्बरको क्वेसनमा गएँ म, के अरे 45मा गएँ। थोरै जग्गा प्रयोग गरेर धेरै उत्पादन लिने मत्स्य तरिका कुन हो भनेर क्वेसन सोधेको छ। थोरै जग्गा प्रयोग गरेर धेरै उत्पादन लिने भनेर क्वेसनले सोधिसकेको कारणले गर्दाखेरि अब यसमा चाहिँ तपाईँको एक नम्बरमा छ सामान्य मत्स्य पालन। यसमा जब धेरै ठुलो पोखरी हुन्छ, जग्गा धेरै हुन्छ, माछा कम हुन्छ, यो मिलेन। दुईमा अर्ध सघन हुन्छ। अब यसमा सामान्यभन्दा त कम जग्गा हुन्छ तर सघनभन्दा बढी हुन्छ, तर सघनमा चाहिँ कम जग्गा हुन्छ, त्यही भएर यो पनि मिलेन। सघनमा कम जग्गा हुन्छ र प्रति घनमिटर पोखरीमा माछा चाहिँ तपाईँको 10देखि 15वटा राखेर हुर्काएर माछालाई चाहिँ हामीले पालन गर्ने भएको भएर चाहिँ थोरै जग्गामा धेरै उत्पादन लिने माछाको हकमा तपाईँले सघन विधिलाई त्यसरी चाहिँ टिक लाउनुपर्छ। त्यही भएर डेफिनेसन पढेर जाने र यस्ता अप्सनहरूलाई टिक लाउन विचार गर्ने भनेको यसरी हो। त्यही भएर यसको राइट एन्सर चाहिँ सीलाई मानेको हामीले बुझ्नुभयो। अब सघन भनेको चाहिँ थोरै जग्गामा भनेको प्रति एकाइ क्षेत्रफलमा प्रति घनमिटर पोखरीमा चाहिँ कति माछाको भुरा राख्ने भन्ने हिसाबले जाने भएको भएर यसको राइट एन्सर चाहिँ सी मानेको। त्यसपछि 46 नम्बरको छ, एकीकृत बङ्गुर माछा पालन पद्धतिमा 1 हेक्टर पोखरीको माछा पालनको लागि कति बङ्गुरको आवश्यकता पर्दछ त भनेर क्वेसन सोधेको छ। एकीकृत बङ्गुरसँग माछा पालन गर्ने हो भने 1 हेक्टर पोखरीमा माछा र बङ्गुरको अनुपात को कुराहरूमा चाहिँ तपाईँको चाहिँ 10देखि 20 भनेको छ, 20देखि 30 भनेको छ, 30देखि 40 भनेको छ, 40देखि 50 भनेको छ है। अब 46 नम्बरको क्वेसनमा चाहिँ तपाईँहरूले पढ्नु भएकै पनि छ। अब यसमा कतिले केही लाउनु भएको छ। यसमा चाहिँ सर पेक्टोरल फिनको विशेष काम त टेम्परेचर मेन्टेन गर्ने हो भन्नुभएको छ। टेम्परेचर सबैले मेन्टेन गर्छ भाइ निश्चलजी, पेक्टोरल फिनले नै गर्छ। पेक्टोरल फिनले चाहिँ विशेष गरी पेक्टोरल फिन भनेको चाहिँ तपाईँको चाहिँ यो ब्यालेन्स गर्ने काम पनि हो है, काम पनि हो। टेम्परेचर मेन काम भन्ने फिन्सको हुँदैन कि, फिसको मेन काम भनेको चाहिँ पानीलाई छिछोलेर पौडिने हो सबै फिन्सको काम। तर त्यसमा पनि स्पेसिफिक स्पेसिफिक गर्नुहुन्छ भने सबै काम गर्छ फिन्सले। कसैले टेम्परेचर, सबै फिन्सले टेम्परेचर मेन्टेन गर्ने काम गर्छ, पौडी खेल्ने काम गर्छ होइन, तातो र चिसोबाट आफूलाई बचाउनको लागि त्यो सेन्सरी अर्गान फिनमा फिट हुन्छ होइन निश्चलजी। त्यसरी पढ्नुपर्छ, त्यसरी विचार गर्नुपर्छ। अहिलेलाई चाहिँ तपाईँको चाहिँ विशेष गरी पेक्टोरल फिन्सको विशेष काममा चाहिँ सोधेको प्रश्न छैन। भोलिका दिनमा सोधिहाल्यो भने तपाईँले चाहिँ अब टेम्परेचर मेन्टेन गर्ने पनि राख्न सक्नुहुन्छ, तर विशेष गरी शरीरलाई सन्तुलन गरेर राख्न पनि यसले मद्दत गर्छ। अब दुइटै अप्सन नदेला, कुनै एउटा दिन सक्छ। दुइटै दियो भने बोथ अप्सनमा जाने, बोथ नदिएको हकमा चाहिँ दुइटै अप्सन दिँदैन है। त्यसरी चाहिँ हामीले क्वेसन तयार गर्ने मान्छेले त्यो विचार गरेकै हुन्छ है। ल, अब यहाँ चाहिँ साथीहरूले चाहिँ डीमा लाउनु भएको छ, सीमा लाउनु भएको छ, झुकिराख्नु भएको छ। दुइटै अप्सन छ किताबहरूमा। अब अहिलेलाई चाहिँ तपाईँ 30देखि 40मा जानुहोस् बङ्गुरको कुराहरूमा।
किन भन्दाखेरि चाहिँ अब यो एआइटिसी केसिसी रिपोर्ट भनेर एउटा आउँछ। यो विशेष गरी कृषि सूचना प्रशिक्षण केन्द्र निकालेको एउटा रिपोर्टमा चाहिँ प्याक्टको प्रोजेक्टबाट निकालेको किताबमा चाहिँ 30 देखि 40वटा माछा प्रति हेक्टर भन्छ। मैले त्यो चाहिँ तपाईँको थप जानकारी अथवा चाहिँ तपाईँको चाहिँ यो संक्षिप्त जानकारीमा त्यो एउटा तालिका बनाइदिएको छु। त्यहाँ 30 देखि 40वटा बङ्गुर प्रति हेक्टर जग्गा भनेर लेखिदिएको छु, ठिक छ। त्यही भएर दुईटी अप्सन मिल्यो भने पनि यसमा चाहिँ सीमा टिक लाउनु होला। 47 नम्बर क्वेसनमा छ फुल फर्म एफएको के हो त भनेर क्वेसन सोधेको छ। एफएको फुल फर्ममा चाहिँ 1 नम्बरमा छ फुड एड अर्गनाइजेसन भनेर भनेको छ, 2 नम्बरमा चाहिँ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भनेर भनेको छ, 3 नम्बरमा चाहिँ फरेस्ट एग्रिकल्चर अर्गनाइजेसन भनेको छ, 4 नम्बरमा फार्मर एग्रिकल्चर अर्गनाइजेसन भनेको छ। यस्ता फुल फर्महरू अब घोक्ने विषय हो साथी हो। अब सबैजनाले यसमा बी नै लगाउनु भएको छ, यो बुझेकै वर्डहरू हो होइन। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन होइन, खाद्य तथा कृषि सङ्गठन भनेर भन्छौँ हामीले यसलाई। र यो विशेष गरी यसको हेडक्वार्टर फ्रान्सको पेरिसमा रहेको चाहिँ छ। र एफएओ भनेको चाहिँ एउटा ठुलो इन्टर गभर्मेन्टल अर्गनाइजेसन पनि हो, जसले चाहिँ विश्वका धेरै मुलुकहरूमा चाहिँ काम गर्छ। यो युएन अर्गनाइजेसनको रूपमा पनि एफएओलाई लिएको चाहिँ छ। त्यसपछि 48 नम्बरको क्वेसनमा छ उपभोक्ताहरूले खरिद गर्ने मूल्यलाई कुन मूल्य भनिन्छ भनेर क्वेसन हालेको छ है। 1 नम्बरमा खुद्रा मूल्य, 2 नम्बरमा फार्म गेट मूल्य, 3 नम्बरमा थोक मूल्य र 4 नम्बरमा चाहिँ लागत मूल्य भनेर क्वेसन हालेको छ। कोशी प्रदेशमा यस्तै प्रकृतिको एउटा क्वेसन सोधेको थियो, कुन चाहिँ ठाउँमा सबसे सस्तो मूल्य पाइन्छ त उपभोक्ताले हैन, यो क्वेसन सोधेको थियो 79 सालमा कोशीले। अलिक चेन्ज छ यो क्वेसन चाहिँ है। अब उपभोक्ताले खरिद गर्ने मूल्यलाई के भनिन्छ त भनेर अप्सन जुन चाहिँ 48मा राखेको छ, त्यसमा चारवटा अप्सनमा चाहिँ तपाईँहरूको के छ त हैन, पहिला त्यो हेरौँ। साथीहरूले यसमा 48को चाहिँ बङ्गुरको यस्तो छ, बङ्गुरको केसमा मैले तपाईँहरूलाई थोरै नोट पोइन्ट हेर्नुहोस् न एकचोटि होइन, मैले सायद नोट पोइन्टमा राखिदिएको छु है। माछासँग बङ्गुर पालन भनेर चाहिँ जुन एउटा के भन्छ अरे टपिक छ तपाईँहरूको, के अरे एकीकृत मत्स्य पालनको टपिक छ नि त होइन। एकीकृत मत्स्य पालनको टपिकमा चाहिँ तपाईँको चाहिँ विशेष गरी आएर चाहिँ हेर्नुभयो भने बङ्गुरसँग माछा पालनको हकमा नोट पोइन्टमा एउटा छुट्टै पोइन्ट लेखे जस्तो लाग्छ मैले। तपाईँहरूले कतिको चाहिँ यो हेर्नु भएको छ होइन। यो अहिले कृषि सूचना प्रशिक्षण केन्द्रबाट एउटा चाहिँ किताब निस्किएको थियो होइन, यो प्याक्ट भन्ने प्रोजेक्ट हो, जसमा चाहिँ माछासँग बङ्गुर पालन गर्दाखेरि चाहिँ 2 देखि 4वटा बङ्गुर के अरे पख्नु पख्नु है, माछासँग ए हाँस पालनको हकमा 30 देखि 40 रहेछ त है, बङ्गुरको पालनमा 40 देखि 50 हो। ठिक छ ठिक छ। प्रति कट्ठा 2 देखि 4 भनेको रहेछ। प्रति कट्ठा 2 भनेपछि 1 हेक्टर भने 30 हुन्छ, 30 दुनी 60, तर 60 राखिँदैन, 40 देखि 50 हो। ए म हाँससँग झुकेछु है, हाँससँग झुकेछु, हाँस हो 30 देखि 40 प्रति कट्ठा। ठिक छ, ल ल धन्यवाद। तपाईँको चाहिँ यतापट्टि मैले सच्याइदिएँ है यसलाई चाहिँ, कहाँ गयो, हाँस हो नि 30 देखि 40, माइन्डमा हाँस पो भएछ त, यो बङ्गुर हो नि क्वेसन आएको त। हाँस 30 देखि 40 है, बङ्गुर 40 देखि 50 हो है। ल यसको चाहिँ डी माने है मैले, दुईवटा डाटा होला भनेको हाँसको चाहिँ छुट्टा रहेछ, मैले त बङ्गुर माइन्डमा सोचिराखेको थिएँ। ओके ल धन्यवाद। अब 48 नम्बरको क्वेसन छ, उपभोक्ताहरूले खरिद गर्ने मूल्यलाई कुन मूल्य भनिन्छ भनेर आएको छ अप्सनमा। 1 नम्बरमा छ खुद्रा मूल्य, 2मा फार्मगेट मूल्य, थोक मूल्य र लागत मूल्य भनिएको छ। यो चाहिँ सेवाबाट सोधेको प्रश्न हो। यो चाहिँ विशेष गरी उपभोक्ताहरू भनेको तपाईँ हामी हो, तपाईँ हामीले खरिद गर्ने मूल्यलाई चाहिँ खुद्रा मूल्य भन्नुपर्छ र त्यो चाहिँ होलसेलरले खोल्ने मूल्य भनेको चाहिँ तपाईँको के हो त, थोक मूल्य हो हैन। र लागत मूल्य भनेको चाहिँ व्यापारीले विशेष गरी आएर कसैले चाहिँ उत्पादनको लागि चाहिँ कुनै चाहिँ कुराहरू खरिद गर्छ भने त्यो लागत मूल्य हुन्छ। जस्तै किसानले बिउ किनेर लान्छ त्यो लागत मूल्य हो। र फार्मगेट मूल्य भनेको चाहिँ किसानले उत्पादन गरेको जसमा ढुवानी कस नलागेको र किसानले जहाँ उत्पादन गर्यो त्यहीँबाट कुनै चाहिँ पैसा कुनै चिज किनेर लानुहुन्छ भने त्यसलाई फार्मगेट मूल्य भन्छ। त्यही भएर फार्मगेट मूल्य चाहिँ जहिले पनि बजार मूल्यभन्दा 20% सस्तो हुन्छ है। त्यही भएर यो क्वेसन कोशीले सोधेको थियो, तल्लाका मध्ये कुन ठाउँबाट चाहिँ माछा किन्दाखेरि सबसे सस्तो पर्छ भनेर क्वेसन सोधेको थियो। अनि थोक बजार, खुद्रा बजार, फार्म गेट अनि त्यसपछि आएर अर्को के के हालेको थियो अप्सन होइन, त्यसमा चाहिँ फार्म गेटमा चाहिँ राइट एन्सर मान्नुपर्छ।
है, यसरी सोध्छ। र अहिले हामीलाई चाहिँ सस्तो सस्तो कहाँ पर्छ भन्यो भने फार्मगेट भन्ने र खरिद गर्ने उपभोक्ताहरूले खरिद गर्ने मूल्यलाई के भन्छ भन्यो भने खुद्रा मूल्य भन्ने, किनभने हामी खुद्रा मूल्यको रूपमा खरिद गरिराखेका हुन्छौँ। त्यसरी चाहिँ हामीले विचार गर्नुपर्छ। त्यही भएर यसको राइट एन्सर साथीहरूले पनि यसमा ए लगाउनु भएको छ र मैले पनि तपाईँहरूको चाहिँ यहाँ चाहिँ ए माने यसलाई। त्यसपछि अब 49 नम्बरको क्वेसनमा हामी जाउँ। 49 नम्बरको क्वेसन छ, जलचर संरक्षण ऐन 2017मा स्थानीय अधिकारी भनेर कसलाई बुझिन्छ अथवा जनाउँछ भनेर क्वेसन सोधेको छ। अनि जलचर संरक्षण ऐन 2017मा स्थानीय अधिकारी भनेको चाहिँ 1 नम्बरमा महानिर्देशक, 2 नम्बरमा प्रमुख जिल्ला अधिकारी, 3 नम्बरमा कार्यालय प्रमुख र 4 नम्बरमा मत्स्य अधिकृत भन्छ। अब यहाँ साथीहरूको अप्सन हेरौँ के छ त। 1 नम्बरमा यसमा सिडिओ डी लाउनु भएको छ, बी लाउनु भएको छ, धेरैले बी लाउनु भएको छ, डी पनि लाउनु भएको छ। ओके, नझुकिनु होला, डीमा भनेर नझुकिनु होला। जलचर भन्ने बित्तिकै मत्स्यसँग सम्बन्धित वर्ड भएर मत्स्य अधिकृतमा झुकिन्छ कि विद्यार्थी भनेर हालिदिएको झुकेछन् है। कहिले पनि त्यो स्थानीय अधिकारीको हकमा चाहिँ कि त सिडिओ बुझ्नुपर्छ, होइन भने चाहिँ कार्यालय प्रमुख भनेर बुझ्नुपर्छ, दुईजना हुन्छ। अब दाना पदार्थ नियमावलीमा चाहिँ स्थानीय अधिकारी भनेर चाहिँ सरकारले तोकेको व्यक्ति अथवा कर्मचारी अथवा सिडिओ भनेर हुनसक्छ भनेर भनेको छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ जलचरमा तोकेको चाहिँ छैन, नितान्त रूपमा सिडिओ नै स्थानीय अधिकारी हुन्छ भनेर लेखिदिएको हुनाले यसको राइट एन्सर चाहिँ हामीले चाहिँ बीलाई मान्ने हो है। यसरी चाहिँ हामीले चाहिँ यसमा चाहिँ टिक लाउनुपर्छ। झुकिन्छ विद्यार्थीहरू मत्स्य अधिकृतमा गएर टिक लगाइदिन्छ, त्यस्तो होइन। र लास्ट क्वेसन छ 50 नम्बरको क्वेसन। यसमा चाहिँ पशु बधशालामा मासु निरीक्षकको कक्षमा कति प्रकाशको व्यवस्था हुनुपर्छ त भनेर लेखेको चाहिँ छ। 1 नम्बरमा छ 540 लक्स, 2 नम्बरमा छ 220 लक्स, 3 नम्बरमा छ 100 लक्स र डीमा छ 50 लक्स भनेर हालेको छ। अब यस्तो क्वेसनको अप्सनमा चाहिँ साथीहरूले चाहिँ कुनलाई मान्नु भएको छ त भन्दाखेरि अब यहाँ हेरिराखेको छु, यशोदाजी ए लेख्नु भएको छ, दिपाजी ए लेख्नु भएको छ, ल साथीहरूले निरजीहरू ए लेख्नु भएको छ, ठिक छ। हो, यो चाहिँ तपाईँको पशु बधशाला मासु जाँच को प्राविधिक निर्देशिका 2064बाट सोधेको प्रश्न हो र त्यसमा चाहिँ विशेष गरी तपाईँ हाम्रो चाहिँ यो भनौँ न एउटा के भन्छ अरे चाहिँ मासु निरीक्षण गर्ने कक्षमा चाहिँ 540 लक्स, लक्स भनेको युनिट हो, विद्युतको युनिट हो लक्स, र 540 लक्सको चाहिँ के हुनुपर्छ त चाहिँ तपाईँको चाहिँ प्रकाश हुनुपर्छ, ताकि चाहिँ मासुमा कुनै पनि किसिमको लिजनहरू, रोगहरू, सङ्क्रमणहरू छ छैन भने चक्किलो लाइटमा मात्रै देखिन्छ, मधुरो लाइटमा देखिँदैन भनेर अलि बढी चक्किलो लाइट हाल्नुपर्छ भनेर भनेको भएर यसको राइट एन्सर चाहिँ साथीहरूले पनि ए मान्नु भएको छ, निर्देशिका पढ्नु भएको छ राम्ररी, ठिक छ, ए मानिन्छ है। अनि बी नम्बरको चाहिँ अप्सनमा चाहिँ तपाईँको के राखिएको छ त भन्दाखेरि चाहिँ यो 220 भनेको चाहिँ कामदारको हो होइन, 100 भनेको चाहिँ तपाईँको चाहिँ प्यासेजको हो है, प्यासेजमा हो, र 50 लक्स भने त अब त्यो 0 वाटको बत्ती हो, यस्तो चाहिँ हामीले प्रयोग गर्दैनौँ, ठिक छ। ल भनेपछि यो 50वटा अब्जेक्टिभतर्फका क्वेसनहरूको सन्दर्भमा तपाईँहरूलाई यति जानकारी मैले तपाईँलाई गराएँ। अब मैले रिटर्न पर्सपेक्टिभको क्वेसनहरू है, रिटर्नको आज के क्वेसन तपाईँले रिटर्न इक्जाम भएको थियो कि थिएन? रिटर्न क्वेसन मलाई यहाँ छैन, रिटर्न इक्जाम भएको थियो के छ? तर यो क्वेसनको बारेमा हल्का भनिदिनु न भन्नुहोस्। दाना पदार्थ ऐन 2033मा के कस्ता कमजोरीहरू रहेका छन् सोको बारेमा विश्लेषण गर्नुहोस् भनेर भन्नुभएको छ। यस्तो छ अब ल ओके, ल क्वेसन मलाई वाट्सएप गर्नु होला है, रिटर्नको म हेरौँला, के अरे वाट्सएपले ग्रुपमा लगाइदिनुहोस्। म अब आज त भ्याउँदैन, अब आज अब्जेक्टिभै हाम्रो यसपालि 50वटा अब्जेक्टिभ थियो होइन, त्यही भएर चाहिँ यो अब्जेक्टिभमै टाइम आजको गयो, यति चाहिँ डिस्क्राइब गर्दै जाँदाखेरि। अब भोलि हामी रिटर्नको हामी गर्छौँ। र मैले यहाँ तपाईँहरूले जुन भन्नुभएको छ, एउटा कृति पौडेलजीले क्वेसन राख्नुभएको छ, दाना पदार्थ ऐनमा के कस्ता कमजोरी छन् भने, दाना पदार्थ ऐनमा विशेष गरी दाना निरीक्षक र चाहिँ सार्वजनिक विश्लेषक, यो दुईटा कमजोरीको विषय छ। त्यसको पढाइ योग्यता कमजोरीको विषय छ। दाना निरीक्षकको हकमा चाहिँ अब आइएससी वा सोसरब अथवा बिएससी चाहिँ केमिस्ट्रीमा अथवा फुड साइन्समा गरेको व्यक्ति हुनुपर्छ भनिएको छ, बट भेटनरी टेक्निसियन तपाईँहरूको कुरा गरेको छैन। हान्नुपर्ने तपाईँ हामी हो नि त। दाना भनेको नितान्त रूपमा भेटनरीले हेर्ने चिज हो भनेर बुझेर गर्नुपर्छ, त्यो गरेको छैन, त्यो एउटा कमजोरी हो। सार्वजनिक विश्लेषकको हकमा चाहिँ तपाईँको चाहिँ अब एमएससी गरेको फुड साइन्स बायोलोजिकल साइन्समा एमएससी गरेको व्यक्ति, अथवा चाहिँ केमिस्ट्री विषय लिएर चाहिँ तपाईँको बिएससी पास गरेको व्यक्ति लाई चाहिँ तपाईँले चाहिँ सार्वजनिक विशेषको रूपमा राख्न सक्ने भनेको छ। तर भेटनरीमा एनिमल साइन्स पढेका विद्यार्थीहरूलाई चाहिँ के अरे एनिमल साइन्स पढेका भेटनेरियनहरूलाई चाहिँ नराख्ने अथवा चाहिँ त्यस्ता कुनै व्यवस्था गरेको छैन। जबकि दाना भनेको नितान्त रूपमा पशुले खाने चिज भएपछि कस्तो प्रोटिन भएको, कति क्रुड फाइबर भएको, कति डिसिपी भएको दाना दिने हो भन्ने कुराहरू चाहिँ तपाईँलाई त्यहाँ मात्रै थाहा हुन्छ। अनि त्यो कुराहरू त्यहाँ मात्रै थाहा भएपछि त्यो कुराहरूको बारेमा उनीहरूले मात्रै डिस्क्राइब गर्न सक्छन्। सो हिसाबले गर्दाखेरि हामीले चाहिँ यसमा यो तरिकाले चाहिँ हामीले बुझ्नुपर्छ, गर्नुपर्छ भन्ने कुराहरू लेख्नुपर्छ। एउटा कमजोरी त्यो हो। अर्को कुरो भनेको चाहिँ दाना भनेको चाहिँ वास्तवमा चाहिँ जुन दाना स्तर निर्धारण समिति छ, दाना स्तर निर्धारण समितिमा अलिकति चाहिँ पशु सेवा विभागको महानिर्देशकको अध्यक्षतामा रहने भनेको छ। तर त्यहाँ चाहिँ त्यो मातहतका अरू कर्मचारीहरू भनेको चाहिँ तपाईँको चाहिँ के छ त, अरू नै निकायहरूको बढी छ, भेटनरीको अलिक कम छ। त्यो पनि एउटा चाहिँ थप गर्नुपर्ने विषय राख्नुपर्छ। तेस्रो कुरो भनेको चाहिँ दूषित दाना पदार्थहरूको चाहिँ रोककार गर्ने कामहरू चाहिँ दाना निरीक्षकले गर्ने भनेको छ। तर दाना निरीक्षकको योग्यता चाहिँ भेटनरीको छैन। त्यही भएर चाहिँ उसले दूषित हो होइन भन्ने कुराहरू एउटा मेसिनले छुट्याउन त सक्ला, तर तत्काल हेरेर छुट्याउन सक्दैन। भोलि उसले रोकिदियो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ पशु भोको हुन्छ, जसको बारेमा चाहिँ अब हामीले सोच्नुपर्छ। त्यो कुराहरूको हकमा कम्तीमा भेटनरी अधिकृतहरूको सहमतिको कुराहरू चाहिँ दफा 8मा गरे पनि त्यहाँ चाहिँ प्राविधिकहरूको सहमति भनेर पनि एउटा वर्ड चाहिँ राख्नुपर्छ। भेटनरी अधिकृतहरू त सबै ठाउँमा तपाईँको नहुन सक्छ, तर प्राविधिकहरू त अहिले स्थानीय तह तहमा छ। त्यही भएर भेटनरी अधिकृत वा स्थानीय प्राविधिकहरू को पनि सहमति हुनुपर्छ भन्ने कुराहरू लेख्नुपर्छ। एउटा पोइन्टहरू त्यो कुराहरू हो। यो तिनवटा पोइन्ट चाहिँ बिर्सिनु भएन, बाँकी चाहिँ तपाईँ आफ्नो तरिकाले लेख्नुहोस्। ल, दिनेशजी हात उठाउनु भएको छ, ल अन्तिम क्वेसन राख्नुहोस् त।
नमस्ते सर। सर, यो एउटा क्वेसन छ, दुधबाट सर्ने रोग कुन हो भन्छ, अनि अप्सनमा छ बिफर, ब्रुसेलोसिस, अनि क्षयरोग अनि खोरेत छ सर।
बिफर?
बिफर छ अनि ब्रुसेलोसिस, क्षयरोग।
एक नम्बरको क्वेसन होइन होइन, बिफोर हो कि हिफर के भने मैले क्वेसन अप्सनै बुझिनँ एक नम्बरको।
दुधबाट सर्ने रोग कुन हो भन्ने छ होइन सर, अनि बिफर छ।
के भनेको छ? एक नम्बरको अप्सन के छ? क्यु फिभर हो कि बिफर हो?
बिफर हो सर।
बिफर?
हजुर सर।
बिफर, अरू?
अनि दुई नम्बरमा छ दुईटा छ, अर्को छ ब्रुसेलोसिस अनि क्षयरोग, खोरेत।
क्षयरोग टिबी, अनि अर्को खोरेत।
खोरेत, हजुर सर।
यतिखेर टिबीमा टिक लाउनुहोस् है। सर्न चाहिँ चारवटै चाहिँ तिनटै सर्छ भनौँ, एबी ए त अब बिफर भने भन्दा पनि त्यो बिफर भन्दा नि क्यु फिभर हुनुपर्ने हो।
बिफर त ए।
क्यु फिभर हुनुपर्ने, बिफर नभएर। अब बिसिडी तिनटै सर्छ दुधबाट, बट सबभन्दा बेस्ट चाहिँ टिबीलाई लाउनुपर्छ।
म उसमा चाहिँ दुइटै ब्रुसेलोसिस र टिबी चाहिँ दुइटै देखिएको छ, अनि त्यसमा कन्फ्युज भएछ अनि
टिबीलाई लाउने त्यस्तो बेलामा बेस्ट एन्सर टिबी।
हस् सर।
ल ल, अब यसो गरौँ। अब आज चाहिँ तपाईँहरूको रिटर्न प्रश्नका क्वेसन चाहिँ मलाई पनि आएन र चाहिँ तपाईँहरूको अब अब्जेक्टिभमै टाइम आजको गयो होइन, किनभने अब्जेक्टिभ धेरै थियो आज, सेवाहरू थिएन, जिकेआइक्यू थिएन। त्यही भएर अब रिटर्नको क्वेसन मैले तपाईँहरूलाई भोलि गरौँला। आजलाई म यति नै गर्छु, फेरि अर्को यहाँ क्लासहरू पनि होला होइन, र भोलि हामी बाँकी कुराहरू गरौँला। आजको लागि ईर्षाजीको अन्तिम क्वेसन एउटा हात उठाउनु भएको छ, ल भनिहाल्नुहोस् त, फास्ट भन्नुहोस्।
हेलो, नमस्ते सर।
नमस्ते।
सर, एउटा बाख्राको त्यो थुनमा त्यो कचौडा एकदम ढुङ्गा जस्तो काँडा भइसकेछ, अनि त्यो थुनबाट जमेको पिप एकदम आइरहेछ, फिभर सामान्य देखिरहेछ।
समस्या नर्मल नै छ होइन। कतिपय बाख्राहरू बाख्राको दुध हामी तान्दैनौँ, बच्चाले खान्छ, बाँकी त्यहीँ छोडिदिन्छौँ, त्यसले धेरै बाख्रालाई थुनेलोको समस्या हुन्छ। अब बाख्राहरूमा तपाईँको थुनेलोको उपचार गर्ने भनेको गाई भैँसीको जस्तै नै हो। त्यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ त्यहाँ केही चाहिँ कल्चर गर्नुपर्ने भयो भने कल्चर गर्नु, सकेसम्म कल्चर गरेर एन्टिबायोटिक चलाउनुहोस्, एउटा जेन्टामाइसिन अथवा केही चाहिँ सिप्रोफ्लोक्सासिन कुन
त्यो गर्भिणी छ सर, 2 महिनाको।
गर्भिणी छ, त्यही भएर अब कल्चर गर्नु, कुन एन्टिबायोटिक सुइटेबल हुन्छ त्यो अनुसार गर्नुपर्छ। गर्भिणीलाई थुनेलो भाउ त हुँदैन है भाइ, एउटा कुरा त्यो पनि विचार गर्नुहोस्। जो बाख्रा गर्भिणी छ नि त्यसको थुनेलो चाहिँ हुँदैन, बरु गर्भ बच्चा पाइसकेको
एकदम ढुङ्गा जस्तो काँडा भइसकेको छ, ढुङ्गा जस्तो छामेपछि।
त्यसलाई थुनेलो मानिँदैन। 2 महिनाको गर्भिणी हो? 2 महिनाको गर्भिणी हो भने ढुङ्गा जस्तो, अनि दुध त्यहाँबाट के निस्किराखेको छ?
त्यो पस, जमेको पस आइरहेछ त।
कति दिन भयो?
त्यो त अब यता 4-5 दिन भइसक्यो मैले देखेको थिएँ। अनि सेप्टेरिया जन र स्ट्रेप्टोपेनिसिलिन पनि चलायो, केही खासै रिजल्ट देखेन।
दुखेछ त्यसलाई? रातो छ, तातो छ?
अँ, दुखिरहेछ। तातो त खासै देखेन तर दुखिरहेछ।
त्यसो भए यसो गर्नु त्यसलाई, त्यसो भए यसो गर्नु, त्यसो भए यसलाई कर्टिकोस्टेरोइड चलाउनुहोस्, डेक्सामिथासोन होइन। सकेसम्म चाहिँ थुनभित्रै हाल्ने गरेर चाहिँ टोपिकली हाल्नुहोस् डेक्सामिथासोन। अनि अर्को कुरो भनेको चाहिँ मेलोक्सिक्याम इन्जेक्सन चलाउनुहोस् र मेस्टिलेप ओइन्टमेन्ट एउटा पाइन्छ बजारमा, त्यो मेस्टिलेप
मस्तीलेप चलाइरहेको छु, तर यो त्यो अनि कर्टिकोस्टेरोइड सर त्यो अब गर्भिणीलाई दिन मिल्छ?
गर्भिणीलाई अब सकेसम्म त दिन मिल्दैन हेर्नुहोस् कर्टिकोस्टेरोइड। अब कि त अब कति मामा बचाउनु पर्यो, थुन बचाउनु पर्यो अथवा के गर्नु पर्यो, कर्टिकोस्टेरोइड त मिल्दैन है फेरि गर्भिणी छ।
अनि बोरिक एसिडले सेक्दा कस्तो हुन्छ?
अब अहिले बोरिक एसिडले यसो गर्नु न, अहिले चाहिँ तपाईँको त्यसो भए पोभिडिन आयोडिन हुन्छ रातो झोल, त्यो कल्चौडोभित्र हालिदिनुहोस् अनि सफा गरिदिनुहोस् होइन। त्यसरी चाहिँ अहिले सफा गरौँ न त अहिलेलाई। अब बच्चा पाउने अवस्थामा हो, बच्चा पाउने अवस्थामा बडा गाह्रो हुन्छ कि कर्टिकोस्टेरोइडले बच्चा फालिदिन्छ। अहिले त्यो गरौँ, पोभिडिन आयोडिनले सफा गर्नुहोस् है, पोभिडिन आयोडिन सफा गर्नु, म्यास्टिलेप लाउनु, दुखाइ कम गर्ने औषधि दिनु र एउटा एन्टिबायोटिक चलाउनुहोस्, ठिक छ? ल यति गरौँ। ल
कुन चलाउँदा ठिक हुन्छ सर एन्टिबायोटिक?
एन्टिबायोटिक त कल्चर गरेपछि मात्रै थाहा हुन्छ, त्यो पिप्लेयर ल्याबमा कल्चर गर्नु, कुन चाहिँ सेन्सिटिभ हुन्छ त्यसलाई चलाउनु। अब केही पनि
यता गाउँतिर त ल्याबहरू छैन नि सर।
अब कल्चर गर्ने अवस्था छैन भने सेफै गर्ने हिसाबले चाहिँ तपाईँले चलाउन सक्ने हो भने जेन्टा चलाउने हो र सिप्रोफ्लोक्सासिन चलाउने हो, दुईवटा चलाउनुहोस् है, दुईवटा मध्ये जुन चलाए नि हुन्छ। ल
हुन्छ, धन्यवाद।
चौरी त वर्णशङ्कर होइन र सर, कसरी कसले इन्डिजिनस भनिसक्यो भन्छ। चौरी वर्णशङ्कर जात होइन, लोकल जात भइसक्यो, कृषि डाइटले भने, कसैले भने होइन। ल ल, गुड नाइट सबैलाई।